यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। केही दिन अघि मेडिकल व्यवसायी दुर्गा प्रसाईका निजी सुरक्षाकर्मी भनिएको व्यक्तिबाट सर्वोच्च अदालत परिसरभित्र बरामद भएको ठूलो परिणामको हतियार गोलीगट्ठाका कारणले गर्दा यतिखेर त्यस सम्बन्धमा थुप्रै खालका प्रश्नहरू उठिरहेका छन्। कतिपयले राज्यले बनाएको नियम कानुन अनुसार हतियार बोकेर हिँडेको हो र कुनै अपराध गरेको होइन भन्ने खालका टिप्पणी भइरहेका छन् भने कतिपयले जुन लाइसेन्स लिने प्रक्रिया छ र लाइसेन्समा जे लेखिएको छ त्योबाट थुप्रै खालका प्रश्नहरू जन्मिरहेको अहिलेको अवस्था छ। नेपालको कुरा गर्ने हो भने हात हतियार अथवा खर खजना ऐन 2019 ले हात हतियार तथा खर खजनालाई त्यसलाई कसरी प्रयोग गर्ने र कसले प्राप्त गर्न सक्छन् भन्ने कुराको स्पष्ट निर्देशन गरेको छ, व्यवस्था गरेको छ। तथापि पछिल्लो समय राज्यले आफूलाई सुरक्षा दिन नसकेको भन्दै पैसा हुनेहरूले हतियार बोक्ने संस्कृति बढ्दै गएको भन्ने खालका आशंकाहरू भइरहेको छ। यसले समग्र राष्ट्रिय सुरक्षामा कस्ता खालका संवेदनशीलताहरू उत्पन्न गर्छ र समाजलाई कतातर्फ निर्देशित गर्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल र अधिवक्ता अनन्तराज लुइटेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
ल अधिवक्ताज्यू, तपाईँबाटै सुरु गरौँ।
धन्यवाद, नमस्कार।
केही दिन अघि मेडिकल व्यवसायी दुर्गा प्रसाईको निजी सुरक्षाकर्मी भनेर दावी गरिएको व्यक्तिबाट फेला परेको यो हतियार अनि ठुलो परिणाममा गोलीगट्ठा, यो आफैमा कस्तो प्रकरण हो?
धन्यवाद सुशीलजी। यसलाई यसरी हामी हेरौँ, जस्तो कि दुर्गा प्रसाई एकजना व्यक्ति हुनुहुन्छ, उहाँ राज्यको कुनै पनि अफिस बियर गर्नुहुन्न, होल्ड गर्नुहुन्न। उहाँ एउटा व्यवसायी हो। व्यवसायीका नाताले उहाँले केही उद्योग धन्दाहरू सञ्चालन गर्नुभएको होला, हस्पिटलहरू सञ्चालन गर्नुभएको होला, अथवा उहाँले लगानी गरेका केही कम्पनीहरू हुन सक्छन्। त्यसको आधारमा अलिकति जाउँ ब्याकग्राउन्डमा जाँदाखेरि उहाँका टुकडीहरू, सुरक्षाको टुकडी सेना नै राखेको छु भन्नुहुन्छ उहाँ। अब त्यो सेना राखेको हो या चाहिँ हरेक व्यक्तिलाई लाइसेन्स पाएका व्यक्तिलाई इकट्ठा गरेर जम्मा गरेर उहाँले तालिम दिएर यो सुरक्षाकर्मी अथवा चाहिँ टुकडी अथवा चाहिँ आर्मी जस्तो उहाँले देखाउनु भएको हो, बाहिर एउटा भ्रम छ। मलाई लाग्छ उहाँलाई व्यक्तिगत रूपमा कुनै पनि राज्यको कुनै पनि कानुनले व्यक्तिगत रूपमा सुरक्षाकर्मी राख्न पाउने अथवा चाहिँ आर्मी अथवा पुलिसको टुकडी अथवा त्यस्तै खालको सेना अथवा प्रहरी जस्तो प्रकृतिको सुरक्षाकर्मीको टुकडी राख्ने उहाँलाई अधिकार दिएको छैन। राज्यको त्यस्तो कानुन छैन।
होइन, त्योभन्दा पनि अहिले उठेको विषय चाहिँ राज्यले बनाएको ऐन नियम निर्देशिका अनुसार चाहिँदो दस्तुर बुझाएर, आवश्यक दस्तुर बुझाएर र लाइसेन्समा होइन अनुमति पत्रमा देशभर राज्यभर नेपाल राज्यभर जताततै बोकेर हिँड्न पाउने र प्रयोग गर्न पाउने भनेर स्पष्ट त्यो लाइसेन्समा लेखिया देखिया छ है।
निश्चय नै म त्यसैमा आउँदैछु।
अब त्यो विषय चाहिँ यतिखेर के कुरा आइराखेको छ भने एका राज्यले दुःख दिन खोजेको यो ऐन नियम कानुन अनुसार दस्तुर लिएर अनुमति पनि दिने अनि अहिले चाहिँ यसरी पक्राउ गर्ने भन्ने एउटा विषय छ।
हजुर हो, अब यहाँ
अर्को विषय चाहिँ समग्र यो ऐनमै प्रश्न जन्मिन थालेको छ होइन। हात हतियार तथा खरखजना ऐन 2019, हात हतियार खरखजना नियमावली 2028 र त्यसलाई प्रयोग गर्नका निम्ति हात हतियार खरखजना एवं विस्फोटक एवं पदार्थ व्यवस्थापन निर्देशिका 2069, यसमा भएका व्यवस्थाहरू प्रावधानप्रति नै अब आशंकाहरू प्रश्नहरू जन्मिन थालेका छन्।
निश्चय नै म यहाँलाई निवेदन गर्दै थिएँ र हात हतियार तथा खरखजना सम्बन्धी 2019, त्यसको नियम 2028, अहिलेसम्म 2080सम्म चाहिँ यो संशोधन भएको देखिन्छ र निर्देशिका 69।
दशौं पटक।
निर्देशिका 69 भनेको चाहिँ के हो भने यदि काहीँ हात हतियार खरखजना देखियो भने राज्यले कसरी जफत गर्ने र त्यो जिल्ला प्रहरी कार्यालय हुँदै प्रहरी हेडक्वार्टरमा रहेको केन्द्रीय त्यो चाहिँ खरखजना शाखामा कसरी त्यो आइपुग्ने भन्ने व्यवस्था हो। र अब समग्रमा हात हतियार तथा खरखजना सम्बन्धी 2019 यसको उद्देश्य के हो भन्दाखेरिमा शान्ति र सुव्यवस्था कायम गर्नका लागि अब त्यहाँनिर कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने राज्यको निकाय सुरक्षाकर्मी र त्यहाँबाट रिटायर भएका सुरक्षाकर्मीबाट रिटायर भएका एक्स पर्सनल्सहरू र स्वयं पनि व्यक्तिका हकमा पनि केही यहाँ चाहिँ अनुमति दिने प्रावधानहरू छन्।
यो दुर्गा प्रसाईकै हकमा चाहिँ के भएको हो त्यो घटना?
हो, अब म ठ्याक्कै
कानुन अनुसार के हो यो विषय?
आउँछु। हात हतियार तथा खरखजना ऐन 2019 को दफा 10 ले इजाजत लिएर सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर सिडिओलाई अनुमतिको लागि निवेदन दिन सक्ने र सिडिओले आवश्यक
हो हो, त्यो अनुसार दिएछ, अनुमति पत्र पनि लिएछ।
जाँचबुझ गरेर लाइसेन्स दिने र त्यो लाइसेन्स चाहिँ समय अनुकूल आवश्यक दस्तुर तिरेर रिन्यू गर्ने व्यवस्था छ।
हो
हो, अब यसको उद्देश्य के हो भने म यहाँलाई निवेदन गर्दैछु, यो ऐनले शान्ति सुरक्षा मलाई चाहियो, म सुरक्षाका लागि प्रत्याभूतिका लागि मलाई हतियार राख्न अनुमति पाऊँ भनेर निवेदन दिन सक्छ र आवश्यक जाँचबुझ गरेर, आवश्यक जाँचबुझ भनेको त्यहाँ विभिन्न तौर तरिका होला सुरक्षाको।
हो।
र यो चाहिँ यो ऐनको मकसद के हो भन्दाखेरिमा व्यक्तिको लागि मात्रै होइन है, व्यक्तिको सुरक्षाको प्रश्न एकातिर छ, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा राज्य र सार्वजनिक सुरक्षाको कुरा गर्छ यसले। अब सार्वजनिक सुरक्षालाई चाहिँ थ्रेट हुने खालको कसैबाट यो हतियार प्रयोग हुँदैछ भने जफत गर्ने व्यवस्था पनि छ है, जफत गर्ने व्यवस्था छ। र
होइन, दुर्गा प्रसाईको अस्तिको घटनामा चाहिँ के भएको हो, उनले आवश्यक कानुनी प्रावधान पुर्याएर आवश्यक दस्तुर तिरेर
हो, त्यो उहाँको दाबी छ, त्यो उहाँको दाबी छ, सार्वजनिक रूपमा पनि देखियो
त्यो जे जे सार्वजनिक भएको छ नि, देशभर राज्यभर बोकेर हिँड्न पाउने र प्रयोग गर्न पाउने र हतियारको अनुमति पत्र पाउने, अनि फेला परेपछि समातेर मुद्दा चलाउने मिल्छ कुरो
हो। अब यहाँनिर कस्तो भने हो दुर्गा, हो म ठ्याक्कै त्यहीँ पुगेँ, दुर्गाजीलाई यो हतियार राख्न अनुमति दिएको भए सुरक्षाकर्मी भन्नमा कसरी लिएर हिँड्नुभयो? उहाँले राख्न पाउने कुरा हो त्यो।
होइन? उहाँले राख्ने, तर वाहकको रूपमा त त्यो व्यक्तिको नाम छ नि त,
डेफिनेटली त्यो व्यक्तिको पाइँदैन त्यस्तो, हरेक व्यक्तिलाई इन्डिभिजुअललाई दिने हो।
पाइँदैन। ल म आउँछु।
दुर्गा प्रसाईलाई सुरक्षाकर्मी दिएको होइन, अथवा दुर्गा प्रसाईलाई चाहिँ पाउँदैन, त्यो इन्डिभिजुअलले आफूले बोक्ने हो।
ए ल, वाहकका रूपमा अरूलाई बोक्ने गरी हतियार लिन पाइँदैन। ल,
जस्तो अनन्तराज मिटेललाई हतियार दियो भने अनन्तराज मिटेलले बोक्ने हो, मैले सुरक्षाकर्मी राख्न पाउँदिनँ
तर दिएको छ त, अनुमति दिएको छ सरकारले, वाहकको रूपमा नाम जसको छ उनले नै बोकेको छ, तर त्यतिखेर चाहिँ अर्कैसँग फेला पऱ्यो भन्ने प्रहरीको दाबी छ, अनुसन्धान होला।
हो। अब यहाँनिर त्यो त मिसयुज भयो नि त, एउटा कुरा त्यो। अर्को कुरा म यहाँलाई निवेदन गर्दै थिएँ कि ए भन्ने व्यक्तिलाई त्यो अधिकार दियो, बी भन्ने व्यक्तिलाई पनि हतियारको अधिकार दियो, सी भन्ने व्यक्तिलाई दिएको छ भने यी सबै हतियारको इजाजत पाएका, अनुमति पाएका व्यक्तिहरू मिलेर सुरक्षा टुकडी जस्तो खोल्न पाउँछ? त्यो मिसयुज हो कि होइन?
म आउँछु, ल आउँछु।
त्यो ढङ्गले चाहिँ यसमा हेर्ने हो भने यो ऐनले त्यसलाई चाहिँ बकाइदा मिसयुजको रूपमा ठान्छ र जफत गर्नुपर्ने चाहिँ यसले व्यवस्था गरेको छ। त्यो अन्तर्गत चाहिँ
त्यहाँ गल्ती चाहिँ दुर्गा प्रसाईको छ भन्ने तपाईँको दाबी कानुन अनुसार होइन?
हो हजुर, दफा 16ले उहाँको गल्ती छ, दफा 16ले चाहिँ जफत गर्ने अधिकार राज्यलाई छ, राज्यले जफत गर्नुपर्छ।
ए ल म आउँछु फेरि। नेपाल प्रहरीका पूर्व AIG Vishwaraj Pokharel, gun culture, बन्दुके संस्कृतिले आहत भएका मुलुकहरू छन्। अमेरिकाको कुराकानी गर्ने हो भने बेला बखतमा बन्दुक बोकेका व्यक्तिले जथाभावी गोली प्रहार गरेर निहत्था बालबालिकाको ज्यान लिइराखेको अवस्था है। हाम्रो देशमा चाहिँ अब यो घटना एउटा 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 प्रतिनिधिमूलक घटना। अब राज्यले मलाई सुरक्षा दिन सकेन भन्दै पैसावालहरूले यसरी बन्दुक बोक्ने, बन्दुकको इजाजत पत्र लिने र वाहकका रूपमा मानिस राखेर हिँड्ने हो भने यसले सुरक्षा बढाउँछ अथवा समाजलाई थप असुरक्षातर्फ धकेल्छ? यहाँलाई के लाग्छ?
होइन, अहिले तपाईँको यो घटनालाई मात्रै नहेरेर सबैतिर हेरेर बाहिर अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेऱ्यो भने प्राय मैले यसो हेर्दाखेरि एउटा उत्तर कोरियामा छैन जस्तो लाग्छ, अर्को एउटा मुलुकमा छैन, एक दुईवटा मुलुकमा बाहेक प्राय सबै ठाउँमा अनुमति प्राप्त पत्र लिएर, अनुमति लिएर हतियार लिन पाउने, त्यो सेल्फ डिफेन्सको रूपमा हतियार बोक्न पाउने भन्ने नै प्र्याक्टिस सबै ठाउँमा छ, सबै ठाउँमा, धेरै ठाउँमा छ।
बोक्ने र प्रयोग पनि गर्न पाइने?
अब प्रयोग गर्नेको हकमा चाहिँ त्यो कहाँ प्रयोग गर्ने, कतिखेर प्रयोग गर्ने, कुन अवस्थामा प्रयोग गर्ने भन्ने कुरा चाहिँ एकदमै त्यो परिभाषाको कुरा छ। अब एउटा चाहिँ तपाईँको जुन जतिखेर अनुमति दिइन्छ त्यो अनुमति दिँदैखेरि त्यसका शर्तहरू चाहिँ राम्रोसँग राख्नुपर्ने हुन्छ। शर्तहरू, त्यो शर्त अनुमति दिने अधिकारीले नै तय गर्न सक्छ, उसले पनि ऐनले पनि त्यही भन्छ हो कि। त्यो शर्त राख्दाखेरि चुक्नु भएन भन्ने एउटा कुरा है। दोस्रो कुरो अब तपाईँको हतियार राख्ने कुरालाई यो लाइसेन्सको रूपमा हेऱ्यो भने, प्र्याक्टिसमा हेऱ्यो भने नेपालमा त अहिले यो एउटा इस्युको रूपमा आयो, मैले त अहिलेसम्म त्यो इस्युको रूपमा आएको चाहिँ मैले देखाएको छैन धेरै है, दुरुपयोग गर्यो भने।
योभन्दा अगाडि पनि एउटा गुन्डा नाइकेले लिएको हतियार उसको सहयोगीले प्रदर्शन गरे भनेर पक्राउ गरेको अवस्था थियो।
अब तपाईँको एउटा कुरा चाहिँ के छ भने अहिलेसम्म यदि राम्रो मान्छेलाई दिएको छ भने त्यस्तो भएको छैन।
त्यस्ता एकाध घटनाहरू भइरहेछन्।
कस्तो चाहिँ भइरहेछ भने हतियार बोकेर हिँड्ने, इलिगली हतियार बोकेर हिँड्ने प्रवृत्ति चाहिँ बढी छ नेपालमा। नेपालको नियन्त्रणको समस्या सबभन्दा बढी छ।
गैर कानुनी हतियारै बढी छ।
त्यो लाइसेन्सवाला समस्या हतियार समस्याको रूपमा म देख्दिनँ मेरो अनुभवमा। समस्या आज के छ भने इलिगल हतियारै ठुलो समस्याको रूपमा छ, किनभने दक्षिणतर्फको खुल्ला सिमानाको कारणले गर्दा सहज रूपमा हामीले इलिगल हतियार प्राप्त गर्छौँ, त्यो बोकेर हिँड्ने प्रवृत्ति र सबैभन्दा बढी थ्रेट त्यसबाट छ। जसले लिगल्ली पर्मिसन लिएर हतियार बोकेको छ त्यसबाट कहिले थ्रेट छैन, किनभने त्यसमा त्यो दिँदाखेरि धेरै चिजहरू हेरिएको छ, उसको हिजोको ब्याकग्राउन्ड हेरिएको छ, उसको आर्थिक अवस्था हेरिएको छ, मेन्टल्ली हेरिन्छ, फिजिकल्ली हेरिन्छ, सबै चिज हेरेर दिइन्छ, त्यत्तिकै सजिलै दिइँदैन है। काहीँ दुरुपयोग भयो, काहीँ सोर्स चलेर कसैले दियो भने त त्यो दिने अधिकारी पनि त्यसको जिम्मेवार होला, त्यसलाई सरकारले जिम्मेवार बनाउनुपर्छ होइन। फेरि अर्को कुरा कानुनले पनि के भन्छ, उसलाई अनुमति पत्र दियो, तुरुन्तै अनुमति पत्र खारेज गर्ने अधिकार उसलाई छ, सरकारले जफत गर्न पाउने अधिकार पनि छ, दुइटै छ कि उसले पाएको अधिकार अन्तर्गत उसले बोकिराखेको हतियारबाट
सरकारले जफत गर्दा पनि त ऐन कानुन अनुसार गर्नु पर्ला नि त होइन?
ऐन कानुन अनुसारै हो।
यही प्रकरणमा चाहिँ अधिकार दिने, इजाजत पत्र दिने, आवश्यक दस्तुर लिने अनि प्रयोग गरे होइन, बोकेर मात्रै हिँड्या हो, देशभर बोकेर हिँड्न पाउने भनेर लेखेको छ लाइसेन्समा बकाइदा
होइन, यस्तो कसैले हतियार बोकेपछि यसले सार्वजनिक सुरक्षामा खलल पुग्न सक्छ अथवा सार्वजनिक रूपमा प्रहरीलाई सरकारलाई लाग्यो, प्रहरीलाई लाग्यो भने त्यो हतियार जफत गरेर कारवाहीको प्रक्रियामा जान सक्छ।
भन्ने प्रहरीलाई लाग्यो भने, मनमा लाग्यो भने अर्थ केही चाहिएन, मनमा लाग्यो भने
मनमै त हुँदैन, त्यसको आधिकारिकता पुष्टि हुनुपर्छ, भोलि अनुसन्धानबाट त्यो जरुरी हुन्छ त्यो पुष्टि गर्नको लागि होइन। तर त्यो परिवेश सिर्जना भयो भने त्यो चाहिँ गर्न सक्छ, त्यो ऐनमै व्यवस्था भएको हो कि। यो 2000 हात हतियार खरखजाना सम्बन्धी ऐन 2019 ले नै त्यो व्यवस्था गरेको छ। नियमावलीले पनि केही कुराहरू लेखेका छन् 2028मा पनि है, त्यो बेला बेलामा संशोधन पनि भइरहेको छ। अहिले त पछि संशोधन भएर तपाईँको पेस्तोल र चाहिँ रिभल्भर पनि थप गरेको छ, त्यसको शुल्क बढाएर पनि है। त्यसैले अहिले संसारको प्र्याक्टिस हेऱ्यो भनेदेखि तपाईँको यो पर्मिसन दिने कुरा चाहिँ त्यहाँ त्यति कठिनको कुरा, त्यति थ्रेटको कुरा होइन, चुनौतीको विषयवस्तु बन्न सक्दैन। तर चुनौतीको विषयवस्तु चाहिँ के भने त्यसको ठिक ढङ्गले नियमन गरिएन भने, त्यसको ठिक ढङ्गले शर्तहरू राख्न सकिएन भने चाहिँ थ्रेटको कुरा हुनसक्छ
जस्तै प्रश्न उठ्छ नि, हतियार किन लिने भन्दा प्रयोग गर्न होइन, नत्र किन चाहियो, त्यो आवश्यक पऱ्यो प्रयोग गर्न
होइन। त्यसो यसलाई यसरी हेर्नुपर्छ तपाईँको,
होइन। अघि तपाईँ भन्दै हुन्थ्यो राम्रो मान्छे लियो भने त राम्रो मान्छेलाई हतियारै किन चाहियो?
होइन यस्तो यस्तो हो तपाईँको। यसको के रहेछ नि, यसो हामीले पनि पहिले अध्ययन गरेर हेऱ्यौँ होइन। यसको चाहिँ के भने तपाईँको हाम्रो खुल्ला सिमाना छ, यहाँ सबै प्रकारको अपराधहरू भइरहेको छ है। र एउटा कुनै राम्रो परिवारमा कहीँबाट पटक पटक थ्रेट आउन सक्ने अथवा कुनै सम्पत्तिको हिसाबले, कुनै सम्मान प्रतिष्ठाको हिसाबले, कुनै फिरौतीको हिसाबले, अपहरणको हिसाबले ओइरै हुन सक्छन् होइन, आउन सक्छन्। त्यस्तो चिजहरूबाट चाहिँ उसँग लिगल हतियार छ भने त्यही बेला मात्रै प्रयोग गर्नुपर्ने, त्यसको पनि औचित्य पुष्टि गर्नुपर्छ नि, प्रयोग गर्नुपर्ने
तर त्यो बेलामा मानिसको ज्यान गयो भने त फेरि फौजदारी अभियोग लागिहाल्छ, ज्यान लिन त पाइएन,
होइन। औचित्य तपाईँको त्यो आत्मरक्षाको अधिकार छ अहिले चाहिँ हजुरको यो अपराध संहिता 2074मा होइन, आत्मरक्षा अधिकार छ। र आत्मरक्षा अधिकारको दफा 5 र 6 मा त्यसको व्यवस्था कि आत्मरक्षा गर्न पाउने भन्ने, त्यो त पुष्टि हुनुपर्छ। फेरि अर्को उपायले आफूलाई बचाउन सकिन्छ भन्दा भन्दै फेरि मसँग भएको अधिकार के अरे मैले यो पर्मिसन लिएको छु भनेर हतियारको प्रयोग गरेर जान चाहिँ पाइँदैन, त्यो चाहिँ त पुष्टि हुनुपर्छ।
पुष्टि हुनुपर्छ। भनेको इजाजत पत्र लिएका
अहिले तपाईँको अहिले नै हामीले भनौँ, तपाईँको हामी देख्छौँ नि हाम्रो पुलिसको पिएसओहरू पनि विवादमा परिराखेका हुन्छ नि।
हो,
पिएसओहरू जब हतियार लिएर त्यो भिआइपीकै सुरक्षाको लागि खटिएको छ भन्ने हुँदा हुँदै पनि अन्य अब उपाय छैन, अन्य उपायबाट यो मेरो भिआइपी बच्दैन भनेको अवस्थामा बाहेक अन्य अवस्थामा चाहिँ गलत ढङ्गले प्रयोग गर्यो भने कारवाहीको दायरामा आइराखेको छ, आउँछ। त्यसैले त्यो हिसाबले हामीले
इजाजत पत्र लिएका हतियारहरू अहिलेको लागि खतरा होइनन्, गैर कानुनी हतियार हुन्, खुला सिमानाका कारणले गर्दा त्यसको जोखिम नेपालमा बढी छ भन्ने तपाईँको तर्क रह्यो है।
हो एकदम अहिलेसम्म चाहिँ अहिलेकोसम्म तपाईँले ट्रेन हेर्नुहोस् न नेपालमा।
अब यतिखेर तपाईँ अघि भन्दै हुनुहुन्थ्यो हात हतियार खरखजना ऐन 2019 को दफा 16 मा के भनिएको छ भने हात हतियार खरखजना पदार्थ जफत गर्ने अधिकार, कुनै व्यक्तिले हात हतियार खरखजना सम्बन्धी कसुर गरेको साबित भएमा है, मुद्दा हेर्ने अधिकारीले निजसँग भएको कसुरसँग सम्बन्धित सबै वा कुनै हात हतियार वा त्यसको खरखजना वा त्यसको सम्बन्धमा प्रयोग भएको सवारी जन्तु बाकस थैली जफत गरी नेपाल सरकार लाग्ने गर्न सक्नेछ भनेको छ। मुद्दा हेर्ने अधिकारी भनेको छ है।
हजुर
मुद्दा हेर्ने अधिकारी भनेको चाहिँ नेपाल प्रहरीले लाग्यो भने, कसुर गरेको लाग्यो भने, अघि तपाईँले भन्नुभयो नि कसुर गरेको के त पुष्टि हुनु पर्यो।
हजुर हो। एउटा कसुरको कुरा छ, अर्को चाहिँ के छ भने
यो कसुर भने के बोकेर हिँड्यो, यो आफैमा कसुर भयो।
यसो म यहाँलाई निवेदन गर्दैछु, एक त कसुर भन्नाले कसुर गरेको इस्टाब्लिस गर्ने कुरा भयो, अर्को त्यसको मिसयुज गरेको छ भनेदेखि स्वयं जसले दिएको हो उसले उसैले रद्द गर्ने र रिन्यू नगर्ने अधिकार पनि छ। म त्यसमा
सर्वोच्च अदालतको अस्तिको प्रकरणमा चाहिँ के भयो होइन, हतियार बोक्ने इजाजत प्राप्त व्यक्तिले हतियार बोकेर गएको छ, यसको प्रयोग गरेको छैन, कसैलाई देखाएर डर धम्की धाक देखा पनि छैन, तर प्रहरीले चेक जाँचमा फेला पर्यो र ऊ पक्राउमा पर्यो।
हजुर हो, अब यहाँनिर अघि ठ्याक्कै म त्यही लाइनमा आउँदैछु कि दुर्गा प्रसाईजीलाई दिएको थियो र दुर्गा प्रसाईले बोकेको भए र दुर्गा प्रसाईलाई कतैबाट थ्रेट आएको भए उहाँले बोक्नु जायज हुन्थ्यो, तर अन बिहाफ अफ दुर्गा प्रसाई कुनै व्यक्तिले हो, म त्यहाँ आउँदैछु, त्यो व्यक्तिलाई
त्यो किन अनुमति दिएको त? इजाजत पत्रमा बकाइदा वाहकको व्यक्तिकै भनेर दिएको छ,
हो, अब त्यसरी दिएको छ भने त्यो गलत हो, त्यो त्यसरी दिन पाइँदैन, त्यसमा ऐनमा व्यवस्था छैन।
त्यो ऐनमा त्यो व्यवस्था छैन।
फलानाको सुरक्षाकर्मी हुने हिसाबले दिए
होइन, सुरक्षाकर्मी भन्दा पनि जस्तै तपाईँले हतियार लिनुभयो, तपाईँले त्यसलाई किन्नुभयो, आवश्यक सबै कुरा तपाईँले गर्नुभयो, तथापि तपाईँले बोक्नुहुन्न, म वाहकको रूपमा अर्को व्यक्ति राख्दछु भन्ने व्यवस्था त इजाजत पत्रमा लेख्ने ठाउँै छ त त्यहाँ।
हजुर हो। अब म यहाँलाई त्यसैमा निवेदन गर्दैछु। कुरा के छ भन्दाखेरिमा म एउटा उदाहरण यहाँलाई दिउँ। अब नामै लिएर भन्नुपर्दा महेश सिंह भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, मिटर ब्याजी हुनुहुन्थ्यो। उहाँले चाहिँ मिटर ब्याजमा रकम लगाउने र ठुलो धम्की दिएर त्यो हतियार प्रयोग गरेर उहाँले असुल्नुहुन्छ भन्ने कुरा सार्वजनिक रूपमा आयो र त्यो हतियारको विषय यो जिल्ला प्रशासन कार्यालयमा पुगेर चाहिँ हतियार जफत भएको अवस्था छ। त्यस्ता खालका विभिन्न प्रकारका मान्छेहरू छन्। सेल्फ डिफेन्सको कुरा फरक कुरो हो। सेल्फ डिफेन्स गर्नलाई राज्यले अधिकार, त्यो हतियार राख्ने अधिकारै दिनु पर्दैन। अन्य विभिन्न तरिकाबाट जुन कुरा उपलब्ध हतियारबाट आफूसँग रहेको चाहिँ साधनबाट हिर्काउँदाखेरि जब त्यो डिफेन्सका हिसाबले कसैले आक्रमण गर्दैछ भने त्यस्तो बेला आफूसँग उपलब्ध साधनबाट चाहिँ डिफेन्स गर्दाखेरि उसको ज्यान मर्यो भने त्यतिखेर चाहिँ हत्याको कसुर नलाग्ने भन्ने व्यवस्था हो।
भनेपछि व्यक्तिगत रूपमा यसरी हतियार दिने प्रावधान नै हटाउँ भन्ने तपाईँको तर्क हो?
हो यो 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 ऐनमा व्यवस्था राखियो। अब यो ऐनमा राखिएको व्यवस्था चाहिँ अहिले पुनर्विचार गर्नुपर्ने अवस्था आयो।
त्यो आवश्यक छैन, ऐनकै संशोधनको आवश्यकता छ।
किनभने दुर्गा प्रसाई या अथवा अर्को कुनै व्यक्ति, रामे होस्, श्यामे होस्, हरिबहादुर होस्, ती व्यक्तिहरूले यसरी गर्ने हो भने त एउटा टुकुडी बनाउने रहेछन्। त्यसले पब्लिकली अर्को पब्लिकलाई त, अर्को मान्छेलाई त डर त्रास त उत्पन्न गरायो नि त। बिना चाहिँ डर त्रास बाँच्न पाउने, सार्वजनिक स्थलमा जान पाउने र भेला हुने स्वतन्त्रतामाथि यसले कुण्ठित गर्ने अवस्था देखियो। किनभने
भनेपछि यसरी व्यक्तिगत रूपमा राज्यले इजाजत पत्र दिएर उसलाई लाइसेन्स दिएर हतियार राख्ने प्रावधान खारेज गर्नुपर्छ ऐनमा, तपाईँको तर्क त्यो।
यो गलत देखियो, यसको मिसयुज भइरहेको छ, यो गलत देखियो
ल, यहाँलाई के लाग्छ?
होइन, मैले त भने नि अन्तर्राष्ट्रिय प्र्याक्टिस र अहिले हाम्रो यो हतियार लिनेहरूको सबै सङ्ख्या र तिनीहरूले गरेको सबै आचरण व्यवहारलाई हेर्दाखेरि त्यो आजसम्म त्यो महसुस भएको छैन है। यो हतियार दिने कुरा बन्द गर्नुपर्छ भन्ने महसुस भएको छैन।
तर उहाँले भने जस्तो एउटा कसैसँग हात हतियार छ भने अर्को व्यक्ति त डर त्रासमा हुने भयो नि त।
अब त्यो एउटा त्यसको सुन्नु
हाम्रो संवैधानिक व्यवस्था त डर त्रास बिना बाँच्न पाउने उसको नैसर्गिक र मौलिक अधिकारको।
होइन, त्यो त्यस्तो हो, यसको सुन्नु यस्तो यस्तो हो, तपाईँले भन्नुभएको कुरा ठिक हो। त्यो प्रदर्शन गर्यो, त्यसले सामाजिक सुरक्षामा खतरा उत्पन्न गर्यो अथवा असुरक्षा फिल गरायो भने त्यो तुरुन्तै कब्जा गर्न पनि सक्ने, तुरुन्तै त्यसको पर्मिसन खारिज गर्न सक्ने अधिकार पनि कानुनले छँदैछ। तर त्यो दिँदाखेरि जस्तो तपाईँको त्यसको सीमा तोकिन्छ कि, जस्तै तपाईँको अहिले एयरपोर्टमा म हतियार लिन जान्छु भने सुरक्षाकर्मी जानु पाउँदैन हतियार लिएर, तपाईँको बाहिरको सुरक्षाकर्मीलाई पनि दिँदैन होइन। सबै ठाउँमा सीमा तोकिया हुन्छ। जस्तै अदालतमा पनि हतियार लिएर जान प्रवेश निषेध गरे हुनुपर्ने हो, किन छैन?
विद्यालयमा निषेध गराए हुनुपर्छ होइन, शान्ति क्षेत्र हो त्यो।
विद्यालयमा निषेध हुनुपर्छ, कलेजमा निषेध हुन्छ होइन, हस्पिटलमा निषेध हुन्छ, कतिपय ठाउँमा त प्राइभेट उसमा नि निषेध गरे हुन्छ। तपाईँको अहिले तपाईँको गयो भने ब्याङ्कहरूमा कहीँ दिन्छ, वित्तीय संस्थाहरूमा हतियार लिएर जान दिँदैन नि। तपाईँले प्राइभेट गार्डले भए पनि हतियार लिएर, हामी युनिफर्म भएकोलाई पनि दिन मान्दैन है, दिँदैन। त्यो चाहिँ एउटा के भने हतियारको अनुमति दिने जो अधिकारी हो त्यो अधिकारीले त्यसको सीमाहरू तोकिदिनुपर्छ। जहाँ पनि घुमाउनु पाउने, जहाँ पनि लान पाउने चाहिँ अलिकति त्यो नमिल्दो छ। त्यो गऱ्यो भने चाहिँ भोलि त्यसले चाहिँ अस्थिरता सिर्जना गर्छ, सुरक्षामा खतरा पुर्याउँछ, थ्रेट सिर्जना गर्छ।
हो। अब यो दुर्गा प्रसाईले लिएको हतियारको इजाजत पत्रमा राज्यका जुनसुकै ठाउँमा जान पाउने हतियार बोकेर प्रयोग गर्न पाइने लेखिया छ, यो आफैमा गलत हो त्यसो भने?
हो। अब यहाँ म यहाँलाई निवेदन
ऐनको खिलाफ हो यो,
त्यो यसो खिलाफ भन्दा त्यो कमी कमजोरी हो, ठुलो कमी
गर्दैछु, जुन
कमी कमजोरी।
कमजोरी हो, कुन हिसाबले दियो होइन, त्यो कमी कमजोरी हो।
त्यो कर्मचारीलाई त कारवाही गर्नु पर्यो नि त।
खासमा भन्ने हो भने यो हतियारको कुन कसको लागि कसरी दिने भने यो चाहिँ नितान्त निवासको सुरक्षाको लागि मात्रै हो। खासमा त्यो मकसद चाहिँ त्यो हो। तपाईँले बाटोमा हिँड्दै हतियार देखाउँदै अरू सुरक्षाकर्मी जस्तो बाटोमा हिँड्दै, त्यसो भन्दा अघि हाम्रो अन्नजीले भने जस्तो 10जनाले हतियारको अनुमति लिने, 10जना हतियार लिएर चाहिँ बाटोमा निस्किने भने त राम्रो भएन नि त।
सरसरी हिँड्यो भने त
यो त खास गरेर निवासमा होइन, प्रोपर प्लेसमा होइन, जहाँनिर चाहिँ सुरक्षाको खतरा आउँदाखेरि वैकल्पिक शक्तिको रूपमा त्यो प्रयोग हुन सकोस् कि उसले आफूलाई बचाउनको लागि भन्ने त्यो हिसाबले मात्रै हो भने बोकेर घुम्दै फिर्दै मसँग 10जनाले अनुमति लिएको छ, त्यसो भने त 10-20 जना राम्रो मान्छेहरूको अनुमति लिएर 10-20 जनालाई चाहिँ जागिर दिएर तिनीहरूबाट चाहिँ सुई सुई घुमाएर हिँड्ने भइहाल्यो, त्यो त भएन। त्यसो भए त्यो गर्नु भएन, त्यो चाहिँ त दुरुपयोग छैन छैन, त्यो छैन।
निजी सुरक्षा टुकडी जस्तो निर्माण हुन सक्छ, त्यो गर्ने अनुमति छैन ऐनले, होइन त?
तपाईँको हो नि एकैजनाले भने तपाईँले कसैले हतियारको अनुमति लियो र त्यो हतियार बाहिर सो अफ गर्दै हिँडेर सोसाइटीमा चाहिँ त्यसले सुरक्षा चुनौती ल्यायो अथवा असुरक्षा फिल गरायो भने तुरुन्तै त्यो कब्जा गर्न सक्छ, तुरुन्तै त्यसको पर्मिसन खारेज गरिदिन सक्छ नि त।
तर ल, तर अधिवक्ताज्यू, ऐनमा त के व्यवस्था गरेको छ भने इजाजत पत्र बेगर हात हतियार लिएर हिँड्न मनाही भनेको इजाजत पत्र लिएर चाहिँ हात हतियार बोकेर हिँड्न पाइँदैछ, यो व्यवस्था छ भनेको यहाँ पूर्व एआइजीले भने जस्तो, उहाँले भने जस्तो अब त्यसो हो भन्ने त यो प्रावधान पनि खारेज हुन आवश्यक रह्यो।
पाइने भन्ने भयो। अब म यहाँलाई निवेदन गर्दैछु हो, अब यहाँलाई म निवेदन के गर्दैछु भने दुर्गा प्रसाईजी कहाँ जानुभयो उहाँको सुरक्षाकर्मी लिएर? अहिले मानौँ न सुरक्षाकर्मी त होइन, उहाँको सुरक्षाका लागि उहाँले हतियार उपलब्ध गराएको
सुरक्षाकर्मी पनि नभनौँ न, उहाँले लिएको हतियार बोक्ने व्यक्ति वाहक भन्ने छ त्यहाँ।
बोक्ने व्यक्ति वाहक। अब वाहक उहाँ कहाँ जानुभयो? अदालतमा। त्यहाँ सार्वजनिक स्थल हो त्यो, त्यहाँ चाहिँ न्यायाधीशको सुरक्षाकर्मी बाहेक अरू अन्य व्यक्तिले हतियार लिएर जान पाउँदैन, किनभने त्यहाँ सर्वसाधारण जान्छ, त्यहाँ चाहिँ कानुन व्यवसायी हुन्छन्, त्यहाँ सेवाग्राही हुन्छन्। ती अब म अदालतमा जाँदाखेरि मलाई डर भयो कि भएन? किनभने त्यहाँ त सुरक्षाकर्मी बाहेक राज्यले उपलब्ध गराएको न्यायाधीशका सुरक्षाकर्मी बाहेकका व्यक्तिहरू पनि हतियार लिएर जाँदा रहेछ
तर जसले आफूलाई असुरक्षित ठानेर हतियार लिएको छ उसले त्यहाँभित्र फेरि असुरक्षित ठानेर सुरक्षाको प्रत्याभूति उसलाई चाहिन्छ होला नि त, ऐनले त त्यो अनुमति दिया होला नि,
हो। अब यहाँनिर त्यो चाहिँ जुन इजाजत पत्रमा राज्य नेपाल अधिराज्यको जहाँसुकै, नेपाल राज्यको जहाँसुकै ठाउँमा प्रयोग गर्ने भनिएको रहेछ, बोकेर हिँड्न पाइने हो।
राज्यको जहाँसुकै बोकेर हिँड्न पाइने र प्रयोग गर्न पाइने लेखिया छ।
अब यहाँनिर दुर्गा प्रसाईजीलाई चाहिँ त्यो अनुमति, त्यो प्रिभिलेज राज्यले दिने अनि अर्को नागरिकलाई दिने कि नदिने? सबैलाई दिने हो भनेदेखि यो मुलुकको शान्ति सुरक्षा
त्यो ऐनले त्यो अनुमति दिन्छ कि दिँदैन एउटा व्यक्तिभन्दा पनि? ऐनमा त्यो प्रावधान छ कि छैन?
हो। अब यहाँनिर दफा 11 म यहाँलाई निवेदन गर्छु, इजाजत पत्र रद्द गर्ने अधिकार सार्वजनिक शान्ति सुरक्षाको लागि आवश्यक देखिएमा प्रमुख जिल्ला अधिकारीले आवश्यक देखिएको पर्चा खडा गरी आफ्नो अधिकार क्षेत्रभित्रको कुनै भूभागमा वा सबै क्षेत्रमा इजाजत पत्र रद्द गरी गर्न वा स्थगित गर्न सक्नेछ भन्ने व्यवस्था छ। अब कुनै व्यक्तिले मिसयुज गर्यो, अदालतभित्र जाँदाखेरि बन्दुक लिएर जाने, हतियार लिएर जाने
अब लिएर जाने अनुमति छ त बगाइदा इजाजत पत्रमा नजाने, कहाँ राखेर जाने त?
हो, त्यो अनुमति पत्र चाहिँ उहाँले मिसयुज गर्नुभयो। त्यो अनुमति पत्र
अनुमति पत्रमा जुन कुरा लेखिएको छ नि त्यो आफैमा गैरकानुनी कुरा हो या के हो?
हो। अब अनुमति दिँदाखेरि मिसयुज गरेर दिइयो।
अनुमति पत्रमा जे लेखिएको छ नि नेपाल राज्यभर जहाँसुकै लिएर हिँड्न पाइने र प्रयोग गर्न पाइने लेखिया छ, त्यो आफैमा के हो?
यो ऐनले के भन्छ भने, हजुर, यो ऐनले के भन्छ भने, यो ऐनले चाहिँ कसैलाई शान्ति सुरक्षाका लागि थ्रेट भयो भने दिने भन्छ। त्यो थ्रेट गर्नका लागि दिने होइन नि त। अब अरूलाई थ्रेट भयो कि भएन? दुर्गा प्रसाईका व्यक्तिहरू, वाहकहरू कतिजना छन्? किनभने उहाँले त टुकुडी देखाउनु भएको छ। ती टुकुडीका कति मान्छेहरू कहाँ कहाँ पुगेर चाहिँ शान्ति सुरक्षामाथि चाहिँ भनौँ न एउटा त्रास देखायो नि त। त्यस कारणले गर्दा त्यो रद्द गर्नुपर्ने हो कि होइन? अहिले नै अब then and there अहिले रद्द गर्नुपर्ने स्थिति देखियो।
त्यसो गर्दा दुर्गा प्रसाईमाथि खतरा उत्पन्न होला नि त, उहाँलाई थ्रेट होला नि।
त्यो राज्यले दिनुपर्छ। दुर्गा प्रसाईलाई सुरक्षा राज्यले दिन्छ।
भनेपछि यो
उहाँलाई कुनै थ्रेट आयो भने उहाँले त्यो थ्रेट आएको कुरो वस्तुगत रूपमा प्रमाणित गरेर जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयमा शान्ति सुरक्षाको निवेदन दिन सक्नुहुन्छ उहाँले, जिल्ला प्रशासन कार्यालय
भनेको व्यक्तिलाई खतरा भयो भनेर, असुरक्षा भयो भनेर इजाजत पत्र मार्फत हात हतियार राख्ने अधिकार दिनु हुँदैन, ऐन खारेज हुनुपर्छ भन्ने तपाईँको माग।
हो। त्यो एक्सेप्सनल हो, एक्ज्याक्टली यो एक्सेप्सनल व्यवस्था हो। यो एक्सेप्सनल व्यवस्थालाई दुर्गा प्रसाईको हितका लागि अथवा दुर्गा प्रसाई जस्ता व्यक्तिहरू जन्माउनका लागि यो ऐनको व्यवस्था होइन, यो खारेज हुनुपर्छ।
खारेज हुनुपर्छ त्यसो भए यस्तो प्रावधान हुन्छ।
यो जुन प्रावधान हो त्यो प्रावधान नै रहिरहे पनि नि यस्तो खालको मिसयुज गर्ने व्यक्तिको लाइसेन्स चाहिँ तुरुन्त रद्द हुनुपर्छ।
हुन्छ, म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राज्यले इजाजत पत्र दिएर व्यक्तिलाई हात हतियार खर खजना राख्ने अधिकार दिँदा के हुन्छ भन्ने सम्बन्धमा कुराकानी गरिरहेका छौँ नेपाल प्रहरीका पूर्व आइजी विश्वराज पोखरेल र अधिवक्ता अनन्तराज लुइटेलसँग। ल पोखरेलजी, त्यसो हो भने चाहिँ उहाँको तर्क के रह्यो भने व्यक्तिलाई यसरी राज्यले सुरक्षा दिने हो, प्रत्येक व्यक्तिलाई यसरी इजाजत पत्र दिएर हतियार दिँदाखेरि त्यसको चाहिँ फेरि अन्य व्यक्तिहरूलाई त्यसले चाहिँ खतरा महसुस गर्ने अथवा निर्धक्क भएर बाँच्न पाउने अधिकार माथि कुण्ठित गर्ने अवस्था आउँछ। यो ऐनका यी प्रावधान अपवादका रूपमा राखिएका थिए, यसको दुरुपयोग हुने सम्भावना बढ्यो, त्यसकारण ऐनलाई हात हतियार खरखजना ऐन 2019 को यो प्रावधान खारेजी योग्य छ भन्ने उहाँको तर्क रह्यो।
तपाईँ सुरक्षामै लामो समय काम गर्नुभएको व्यक्ति होइन, नेपाल प्रहरीको एआइजीसम्म हुनुभएको व्यक्ति, यहाँलाई चाहिँ के लाग्छ ल यो खालको प्रावधानले अहिलेको कुरा भन्दा पनि पछिसम्म जस्तै हाम्रोमा पनि बन्दुके संस्कृति बढ्दै जाने हो कि होइन, त्यसको दुरुपयोग अहिलेसम्म देखिया छैन, यो सौभाग्यको कुरा हो, बढ्न थाल्यो भने के होला, अहिले नै नियन्त्रण गर्नुपर्ने हो कि, यहाँलाई के लाग्छ?
होइन, तपाईँको यसमा के छ भने यो अनुजीले भनेको कुरा नै अब केही हदसम्म त्यो ठिकै हो होइन। तर अब अहिलेसम्मको हाम्रो हिस्ट्री हेर्दाखेरि 19 सालदेखि बनेको हो नि यो त होइन। 19 सालदेखि बनेको, धेरै मान्छेहरूले चाहिँ हतियार राख्थे पहिला पहिला। अहिले माओवादीको द्वन्द्वकालमा सबै हतियार फिर्ता गरे, के भने मान्छेले हतियार राख्दा आफू सुरक्षित मात्रै हुने होइन, असुरक्षित पनि हुन्छ नि है।
हुन्छ हो,
त्यही हतियार खोसिएर त्यही हतियारबाट मारिन्छ भनेर मान्छेले धेरैले हतियार सबैले फिर्ता गरे, मरेका छन्, धेरैले फिर्ता गरे है।
हतियारकै लागि मान्छे पनि मरे नि त, मारिए
हतियार राख्न सजिलो पनि छैन र जो राख्छ हतियार त्यो राख्ने मान्छे धेरै चिजले मतलब इक्विप्ड हुनुपर्छ।
छैन।
त्यो हिसाबले जसले बाबुले हतियारको निवेदन पनि दिँदैन, हामीले हेरेको छौँ, त्यसको धेरै कुरा बुझिन्छ। फेरि हतियारको निवेदनपछि त्यसको क्यारेक्टर बुझ्न आउँछ पुलिसमा पनि, बुझेपछि हिजोको उसको विगत सबै सबै चिज हेरिन्छ। कुनै व्यक्तिले हतियार म राख्छु भन्दैमा पाइ पनि हाल्दैन होइन। अब
आफैमा खर्चाले पनि छ क्यारे यो होइन,
खर्च त रिन्यू गर्दाखेरि लाग्ने सामान्य छ अहिले त, अहिले 5000 कति बनाएको छ, अहिले अलिकति बढाएको छ, पहिला त 200-300मा रिन्यू हुन्थ्यो है, हुन्थ्यो।
वार्षिक रिन्यू 5000।
तर एउटा कुरा अघि अघि नै उठ्यो, यो वाहकको रूपमा यो चाहिँ ऐनको मकसद होइन, वाहकको रूपमा चाहिँ कसैलाई राखेर प्रयोग गर्ने
तर इजाजत पत्रमा त्यो प्रावधान खण्डै छ क्या,
त्यो कसरी उहाँहरूले एउटा सर्टेन सर्टेन शर्तहरू चाहिँ हतियारको अनुमति दिने अधिकारीलाई पनि सर्टेन शर्तहरू राख्ने अधिकार छ अघि, त्यो अधिकार अन्तर्गत उहाँहरूले अब कहीँबाट दिएको होला के होला है त्यो सम्बन्धमा। तर वाहकको रूपमा चाहिँ हतियार किनभने तपाईँको बाउले राखेको हतियार छोराले बोक्न पाउँदैन, फेरि बाउको शेषपछि छोराले आफ्नो नाममा नामसारी गरेपछि
गर्नुपर्छ। तर इजाजत पत्रमै वाहक राखियो भने त उसले बोक्न पाउँछ नि त होइन, पाउँदैन? त्यो किन राख्यो, त्यो लाइसेन्समा किन राख्यो?
अब त्यो चाहिँ अलिकति ऐनको मकसद होइन, राख्यो के गर्यो म त्यसमा जान्न, ऐनको मकसद होइन, किनभने त्यो भयो भने चाहिँ त्यसले चाहिँ त्रास सिर्जना गर्छ होइन। त्यसो भने त मैले 3टासम्म हतियार राख्न पाइन्छ होइन, विभिन्न हतियार छ, 6वटासम्म पनि हतियार राख्न पाउने अवस्था छ होइन, त्यो विभिन्न भेराइटीको हतियारहरू 6वटा हतियार राखेर 6जना बाघ तुल्याइदियो भने त एउटा टोली नै भइहाल्यो नि।
हो, टोली नै भयो।
हतियार भनेको हो जसले अनुमति पाए त्यसैले बोक्ने हो क्या हतियार भनेको होइन।
अर्कोले फेरि 6 जना राख्यो भने त 12 जनाको टोली भयो।
घरमा बाउले नसक्ने भयो अथवा बाउको मृत्युपछि छोराले बोक्ने अवस्थामा छोराले अनुमति लिनुपर्छ कि मेरो बाउको म बोक्छु भनेर हिँड्नु पाएन, बाउको म छोरासँगै हिँड्छु र बोक्दै हिँड्छु भन्नु पनि पाएन। अब त्यो वाहकको रूपमा कसरी आयो त्यो चाहिँ म ऐनमा कहीँ देखिँदैन, त्यस्तो व्यवस्था छैन ऐनमा।
त्यसो भए त कर्मचारीलाई कारवाही गर्नु पर्यो त, बोक्नेलाई किन कारवाही गर्ने?
हो, अब निश्चय नै यहाँनिर अघि म राख्नु
उहाँलाई पक्राउ गर्ने हो र कसले दिएको खोजबिन गर्नु परेन, अनुसन्धान गर्नु परेन?
हो, अब यो मिसयुज कहाँसम्म पुगेछ भने नि अन्दाजै मेरो, जस्तो दुर्गा प्रसाईजीलाई ऐनले दिएको अप्टिमम कतिवटा हो, 2टा या 3टा हतियार। अब दुर्गा प्रसाईजीले त एउटा टुकुडी नै बनाउनु भयो 500 1000 जनाको, अनि ती
होइन, बनाएको भन्ने कुरो त आधिकारिक छैन, सबै 500 1000 जनासँग बन्दुक छ भन्ने पनि त छैन नि।
होइन त्यो त उहाँको होइन, त्यो आइरहेको छ त, उहाँको युट्युबदेखि लिएर सारा आइरहेको छ होइन। त्यसमा उहाँले कति हजारजना मान्छेलाई चाहिँ हतियार दिलाउनु भयो, हजारजनाले व्यक्ति व्यक्तिले आफ्नो नाउँमा लिए अनि त्यो टुकुडी बनाए, त्यस्तो गर्न पाइन्छ? यो ऐनले त्यो मकसद, यो ऐनको मकसद हो।
अनि नपाउने भए राज्य छ नि त, त्यो अनुमति किन दिने?
अब राज्यले यहाँ हो, राज्यको तहबाट
अनुमति दिने अनि फेरि पक्राउ गर्ने, यदि त्यो हो भनेर तुरुन्तै कारवाही सुरु गरे भइहाल्यो।
हो निश्चय नै यहाँ भयो के भने अनुमति दिँदाखेरि पनि मिसयुज गरियो र अनुमति लिने मान्छेको इन्टेन्सन के भयो भने एक त्यहाँ एकट्ठा गरियो मान्छेहरू, बलिया बलिया मान्छेहरू एकट्ठा गरियो जो चाहिँ तपाईँको भनौँ न प्राइभेट सुरक्षाकर्मीको रूपमा काम गर्न उपयुक्त छन्, योग्य छन्, फिजिकल्ली फिट छन्, ती मान्छेहरू एकट्ठा गरियो र व्यक्ति व्यक्तिको रूपमा चाहिँ त्यो चाहिँ अनुमति लिइयो। त्यसरी अनुमति दिने भनेको हो यो ऐनले, त्यो मकसद छ यो ऐनको। अब जस्तो भनौँ न ब्याङ्कमा सुरक्षाकर्मी हुन्छ प्राइभेट, अथवा स्कुलहरूमा होला, होटेलहरूमा होला, त्यो के त्यो त प्राइभेट सेक्युरिटीको छुट्टै मकसद हो, त्यो छुट्टै कन्सेप्ट हो। त्यस्तो टुकडी दिने यो ऐनको मकसद होइन, यो ऐनको कन्सेप्ट होइन। त्यस्तो मिसयुज भइरहेको कुरो यो ऐनको कार्यान्वयन गर्ने अधिकारीहरूले टुलु टुलु हेरेर बस्न मिल्दैन, यो तुरुन्त जफत हुनुपर्छ।
होइन, अहिले त पक्राउ गरिरहेको अवस्था छ होइन।
पक्राउ गरेपछि त उहाँलाई कारवाही हुने, यो त अनबेलेबल हो। यो ऐन अन्तर्गतको कसुर गर्ने व्यक्तिलाई थुनामा राखेर कारवाही गर्नुपर्छ भन्छ ऐनले, उसलाई चाहिँ धरोटी पनि दिँदैन, त्यस्तो खालको यो क्राइम हो।
अब ऐन अनुसार इजाजत पत्र बकाइदा दिने अनि बोकेर हिँड्दाखेरि पक्राउ गर्ने,
यसो त्यतिखेर यो ऐन बन्न हो, म यहाँलाई निवेदन गर्दैछु,
इजाजतै किन दियो भने त्यो गलत ढङ्गबाट गैर कानुनी ढङ्गबाट इजाजत दिएको छ भने जस्तै यहाँ कुरो आयो बाघको अवस्था, ऐनले त्यो परिकल्पना गरे होइन, बाघले बोक्ने परिकल्पनै छैन भने त्यो किन दियो, ऐन अनुसार किन इजाजत पत्र दिएन, दिने अधिकारीलाई चाहिँ के गर्ने,
हजुर हो, अब दिने अधिकारीले पावरको मिसयुज गर्यो, शक्तिको दुरुपयोग गर्यो, उसलाई पनि कारवाही हुनु पर्यो, उसलाई पनि कारवाही हुनु पर्यो, जसले पायो त्यसलाई पनि कारवाही गर्नु पर्यो, जसले त्यो चाहिँ ऐनको चाहिँ कसुर गर्यो त्यो कसुरदारलाई पनि कारवाही हुनु पर्यो।
त्यसलाई चाहिँ कारवाही गर्नु पर्दैन
प्रश्न छ, किनभने समाजमा त्रास उत्पन्न गर्ने गरी यो चाहिँ ऐनले हतियार दिने, दिलाउने, प्रयोग गर्ने अधिकार दिँदैन। त्यो जोसुकै व्यक्तिले दिएको होस्, जोसुकै व्यक्तिले प्रयोग गरेको होस्, जोसुकै व्यक्ति बाहक होस्, त्यो चाहिँ गैर कानुनी छ, उसलाई सख्त कारवाही हुनुपर्छ।
भनेको सरकारी कर्मचारीलाई पनि कसले दिएको हो उसको पनि अनुसन्धान गरेर।
हो, त्यो पनि छानबिन गरेर अब ती व्यक्तिहरूले पनि गलत उद्देश्यले दिएको देखियो नि त। अब कुन अधिकारीले दिएको हो? एउटै जिल्ला प्रशासन कार्यालयबाट दिएको छ कि फरक फरक जिल्ला प्रशासन कार्यालयबाट दिएको छ कि काठमाडौँसम्मबाट दिएको छ कि, यो सम्पूर्ण कुरा अब छानबिन भएर त्यसका आधारमा चाहिँ यिनलाई कारवाही गर्नुपर्ने देखियो। किनभने यो सम्मानित सर्वोच्च अदालतसम्म हतियार लिएर कुनै व्यक्ति जाने आँट गर्छ भने उसले कहाँ कहाँसम्म चाहिँ यो शक्तिको दुरुपयोग गरेको होला, हतियार देखाएर चाहिँ मान्छेहरूलाई चाहिँ प्रभावित गरेको होला, आतङ्क सिर्जना गरेको होला। यो त एउटा चाहिँ देखियो नि त, प्रष्ट रूपमा देखियो। त्यस कारणले गर्दा यो ऐनको मकसद त्यस्तो होइन। ऐनको मकसद विपरीत जसले जसले अनुमति दिए, जसले जसले अनुमति लिए र त्यसको दुरुपयोग गरे, यो दुरुपयोगको विषय यत्तिकै स्कट फ्री छोड्न मिल्दैन।
अब यहाँले दुरुपयोग भन्दै गर्दा ऐनको व्यवस्थापन चाहिँ हात हतियारको किसिममा 12 बोर, 16 बोर, 20 बोर, 400 बोर, 10 बोरको बन्दुक, सर्टगनको टोटा 200सम्म बोक्न पाउने, विदेशबाट झिकाउँदा 100सम्म झिकाउन पाउने भनेको छ, 100सम्म बन्दुकको गोली बोकेर हिँडेको अवस्था छ। र अहिले जुन एउटा राइफल जुन अहिले बाहिर सार्वजनिक भइराखेको छ, तपाईँ त्यो महसुस गर्न सक्नुहुन्छ यो ऐनभन्दा विपरीत देखियो त्यो, के लाग्छ यहाँलाई चाहिँ?
होइन, मैले चाहिँ तपाईँको ऐनको मकसद हेर्दाखेरि अब अहिले तपाईँको त्यो
अहिले मिडियामा जुन हतियार फेला पर्यो भनेर सार्वजनिक भइराखेका तस्बिरको आधारमा जस्तै यहाँ हुनसक्छ अब यो ऐनलाई राम्रोसँग नबुझिकन कार्यान्वयन भयो अथवा यहाँ पनि शक्ति पहुँचको प्रभावका कारणले त्यो अनुमति पाए, चलखेल पनि त भएको हुनसक्छ नि, हुन्न? सरकारी कर्मचारीले प्रभावमा परेर दिएको पनि हुनसक्छ त्यो अनुमति।
अब मेरो बुझाइ के हो भने ऐनको मकसद के हो भने एउटा हतियारको पर्मिसन एउटै मान्छेले मात्रै पाउँछ, एउटा हतियारको
जसले पाउँछ उसले मात्रै त्यो बोक्नु पर्यो, अरूलाई वाहक बनाउन पाइँदैन भन्ने तपाईँको बुझाइ भयो होइन?
क्यारी गर्नु एकदमै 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 त्यो मेरो बुझाइमा ऐनमा त्यस्तो देखिँदैन कि म हतियार लिन्छु अनि मैले एउटा वाहक बनाउँछु, त्यसो भने त त्यहाँ त अरू अरू शक्ति सिर्जना हुन्छ कि त्यो चाहिँ सिधै नै त्यसले सोसाइटीलाई त्रसित तुल्याउँछ। त्यसको मकसद त्यो होइन। ऐनको मकसद के हो भनेदेखि जसले अनुमति लिन्छ त्यसैले हतियार बोक्नुपर्छ, अनुमति लिने मान्छेले नै हतियार बोक्ने, बोक्ने मान्छेले नै अनुमति लिने हो है। त्यो अब यो कसरी त्यो आयो काहीँ त्यो देखिँदैन, ऐनमा चाहिँ वाहक पनि राख्न सक्ने गर्ने पाउने भन्ने काहीँ देखिँदैन। अब फेरि वाहक जसलाई बोक्यो वाहकको बारेमा चाहिँ वाहकको सम्बन्धमा चाहिँ सबै कुरा बुझाएको छ कि छैन त, मेन्टली वाहक ठिक छ छैन, क्यारेक्टर ठिक छ छैन, विगत के छ कसो, यो सबै जुन बुझ्नुपर्ने शर्तहरू त्यहाँ छ नि, स्वास्थ्य समेत मेडिकल जाँच समेत गर्नुपर्ने छ सबै लाइसेन्सको अनुमति दिँदाखेरि।
त्यो त बोक्ने र प्रयोग गर्ने कि बुझ्नु पर्यो नि पहिला त होइन? उसले प्रयोग गर्दाखेरि दुरुपयोग हुनसक्छ फेरि।
त्यही त त्यो अब त्यो सबै कुराहरू छ, त्यो सबै शर्त पुरा गरे होइन। अब वाहकलाई दिने अधिकार कहाँबाट आयो, त्यो चाहिँ नमिल्ने कुरा हो जस्तो देख्छु म चाहिँ होइन। त्यो कसरी भयो? अब जहाँसम्म अब यो प्रवेश सर्वोच्च अदालतमा प्रवेशको कुरा छ, प्रवेशको कुराको हकमा त अब सर्वोच्च अदालतको पनि सर्टेन नर्म्सहरू भ्यालुजहरू छन्, त्यहाँ पनि प्रवेश गर्दा कस्तो कुन अवस्थामा प्रवेश गर्न पाउने नपाउने त्यहाँ पनि मेरो विचारमा होला जस्तो लाग्छ। जस्तै मैले अघि भनेँ नि, एउटा ब्याङ्कमा हामी नै युनिफर्मकै मान्छे बाबालाई जाँदा पनि सर हतियार बाहिर राखिदिनु पऱ्यो भन्छ है। हामी अहिले भनौँ न, म चाहिँ कतिपटक त हामी प्लेनमा जाँदाखेरि भनौँ न काठमाडौँबाट विराटनगर, विराटनगर काठमाडौँ बालवाला मान्छे युनिफर्ममै आइजाइ गर्दा पनि प्लेनमा हामीले हतियार बोक्न दिँदैन। त्यो हतियार कहाँ दिने? पाइलटलाई लगेर दिनु पऱ्यो, हामीले पाइलटको साथमा दिनु पऱ्यो, बढीमा ल्याउने पाउने हो भनेदेखि। सर्टेन नर्म्स त सबै ठाउँमा छ नि, सर्टेन भ्यालुज त सबै ठाउँमा छ, सर्टेन क्राइटेरिया त सबै ठाउँमा छ। त्यो सबै ठाउँमा भएको ठाउँको भाइलेट गरे हो कि होइन भन्ने कुरा नि महत्त्वपूर्ण छ है। जस्तो अदालतमा प्रवेश गर्न पाइँदैन भनेर अदालतले नियम बसाएर जो लुकाइ छिपाइ गरेर भाइलेट गरे हो भनेदेखि त त्यो सोर्यान ठुलो अपराध हुन्छ है। त्यो पाउँदै पाउँदैन, नपाउने काम गरेको कायदा।
अनि अब हतियार त देखाएर हिँड्दा फेरि फेरि डर त्रास सिर्जना हुन सक्छ, त्यो त लुकाएर राख्नु पर्यो बोक्नेले।
अब होइन, हतियार देखाएर हिँड्दाखेरि डर त सिर्जना हुन्छ, तर पर्मिसन भएको हतियार अब त्यही त मैले भनेँ नि, यसमा सुरक्षा कर्मीलाई जानकारी दिनुपर्छ।
सुरक्षाकर्मीलाई जानकारी गराउनु पर्यो।
खासमा पनि हतियार त तपाईँ कस्तो हुन्छ भने पर्मिसन लिएको हतियार हतियार बोकेर त्यो सर्टेन तोकेको एरिया छोड्ने बित्तिकै अर्को ठाउँ जाने हो भने त अनुमति नै लिनुपर्छ, पर्मिसन दिनुपर्छ, जानकारी दिनुपर्छ, म यसरी पर्मिसन भएको हतियार बोकेर यसरी जाँदैछु भन्नुपर्छ। नत्र भने त भोलि हामीले त यो फौजी सिद्धान्त के भने who see first shoot first भन्छ क्या, त्यो थाहा नदिने हो भने त हामीले हतियार देख्ने बित्तिकै उसलाई गोली हान्नुपर्छ, किनभने हतियार त हो नि त। तपाईँसँग पर्मिसन छ छैन कहाँ तपाईँले लेखाएको छ र? छैन। त्यसैले तपाईँले हतियार बोकेको पर्मिसन भएकै हतियार बोकेर हिँड्नु भएको छ भने पनि त्यो एरियामा सुरक्षाकर्मीहरूलाई पुरै जानकारी दिनुपर्छ कि म हतियार।
भनेको नेपाल प्रहरीको दायित्व भनेको ऐन कानुन अनुसार हतियार बोकेर हिँडिरहेको जोसुकै व्यक्तिलाई कुनै पनि अनुसन्धान सोधपुछ नगरी सिधै गोली हान्ने।
अनि फौजी सिद्धान्त त त्यही हो नि त तपाईँको, किनभने अब तपाईँले सामान्य हामी चिन्छौँ, हाम्रो यो त मुलुक त चिन्ने मुलुक भयो, भिन्दै कुरा भयो, सानो मुलुक छ, एकले अर्कोलाई चिन्छ, यो फलानाले होला भन्ने चिन्छौँ त। तर हाम्रो फोर्सको सिद्धान्त त के हो भने यसको चाहिँ हतियार जब लिनै पाइँदैन, बोक्नै पाइँदैन, हतियारलाई इलिगल हामीले ठानिरहेछौँ र हतियार बोक्न पाउनको लागि पनि सर्टेन अनुमति चाहिन्छ, सर्टेन एरिया तोकिया हुन्छ, सर्टेन शर्तहरू पुरा गर्नुपर्छ।
होइन, हतियार बोक्न पाइने ऐन पनि त छ नि, फेरि लिन पाइने।
भनेपछि त्यो एरिया त्यो शर्तहरू पुरा गरेर हतियार लिँदा लिँदै पनि त्यो उसले पनि जानकारी चाहिँ दिनु जरुरी हुन्छ कि जस्तै आज मैले काठमाडौँमा एउटा हतियारको अनुमति लिएर बसिरहेको छु होइन, भोलि चाहिँ मनाङमा चाहिँ एउटा चाहिँ ठुलो जुलुस निस्किरहेको छ होइन, म मनाङ घुम्न गएँ, हतियार मैले त अनुमति लिएको सट्ट गएँ भनेदेखि त त्यहाँ त हानिदिन सक्छ नि त, किनभने उसले भन्नु पऱ्यो नि मैले यसरी अनुमति लिएको हतियार बोकेर आउँदैछु है भन्छ।
त्यो त एउटा जिल्लाबाट अर्को जिल्लामा हतियार लिएर जाँदाखेरि प्रमुख जिल्ला अधिकारीसँग अनुमति लिन पाउने व्यवस्था त ऐनमै गरेको छ होइन?
त त्यो प्र्याक्टिसमा छैन नि त मैले, त्यो त समस्या त्यही त हो नि त।
छैन, व्यवहारमा त्यो गर्ने।
जस्तै त्यो हतियार पनि अब झापामा लिएको थिएँ अनुमति, यहाँ काठमाडौँमा लिएको थिएँ, झापामा लिएको थियो होला भनेपछि काठमाडौँको प्रमुख जिल्लामा मैले हतियार लिएको यसरी अनुमति लिएको हतियार काठमाडौँ घुमाइरहेको छु भन्ने जानकारी दिएको छ कि छैन मलाई त्यो थाहा छैन। त्यो अब अन्डर इन्भेस्टिगेसन भएको हुनाले म पूर्व अधिकारीले त्यसरी अन्डर इन्भेस्टिगेसन कुराहरूकोमा धेरै फेरि प्रभावित हुने ढङ्गले पनि बोल्नुहुन्न अघि। जहाँसम्म चाहिँ हतियारको जुन चाहिँ पर्मिसन लिएर बोक्ने तौर तरिका छ, जुन निगरानी गर्नुपर्ने नियमन गर्नुपर्ने कुरा छ, त्यसमा हामीले ल्याप्सेसहरू देख्यौँ, त्यो अनुभूत गऱ्यौँ, त्यो चाहिँ डरलाग्दो कुरा हो। ल्याप्सेस भयो भने चाहिँ फेरि यो ऐनको बारेमा सोच्नुपर्ने स्थिति सिर्जना हुन्छ।
त्यसो भए ऐनको औचित्य नै के क्या? राज्यले प्रत्येक व्यक्तिको सुरक्षाको जिम्मा लिएछ कानुन त उसले नै प्रदान गर्ने हो, राज्य त्यहाँबाट विमुख हुन पाउँदैन। दुर्गा प्रसाईले जे भनिरहनु भएको छ एउटा मात्र व्यक्तिको कुरा हो, कोही व्यक्तिले पनि मलाई राज्यबाटै खतरा छ अथवा राज्यले मलाई सुरक्षा दिन सक्दैन भन्ने कुरा चाहिँ त्यो असफल राष्ट्रको उदाहरण हो, असफल राज्यको उदाहरण हो।
होइन, त्यसरी चाहिँ बुझ्नुहुन्न। यसलाई यस्तो हुन्छ, यो सुरक्षा कुरामा चाहिँ के हुन्छ भने तपाईँको राज्यकै दायित्व हो अघि, तर यो हरेक डेमोक्रेटिक कन्ट्रीमा पनि तपाईँले हेर्नु भने सबभन्दा पहिलो प्रधान कुरा चाहिँ के हो भने आफ्नो सुरक्षा आफै गर्न पाउने अधिकार हो अघि। आफ्नो सुरक्षा आफै गर्न पाउने अधिकार अन्तर्गत राज्यले के के फेसिलिटेट गर्नुपर्छ त्यो व्यक्तिलाई, त्यो कुरा प्रधान कुरा हो है। राज्यले फेसिलिटेट गर्दा के गर्छ भन्दाखेरि यो चिज यसरी सुविधा दिँदाखेरि राज्यलाई केही असर पर्दैन, तर यो दिने प्रक्रिया चाहिँ यस्तो हुनुपर्छ, यसको भेल्युज नर्म्स कन्डिसनहरू चाहिँ यो राखिनुपर्छ भन्ने हिसाबले राज्यले त्यसलाई फेसिलिटेट गर्नुपर्छ। संसारमा हेर्नु त्यो तपाईँको इन्डिया हेर्नुहोस् त्यही छ, जापानमा हेर्नुहोस् त्यही छ हो कि। अब तपाईँको यो शर्त फरक हुन्छ। जस्तै अब तपाईँ जापानमै मैले हेरेँ भने तपाईँको हतियारको लाइसेन्स लिनको लागि तपाईँलाई 90% 95% टार्गेट हुनुपर्छ, जाँचिदिनुपर्छ।
त्यो व्यक्तिले होइन
कुनै टार्गेट गर्दाखेरि 100मा 95 टार्गेट हुनुपर्छ कि भोलि उसले त्यो हतियार आकस्मिक रूपमा प्रयोग गर्नु पर्दाखेरि जसलाई प्रयोग गर्नुपर्छ त्यही व्यक्तिलाई लागेको हुनुपर्छ भन्नु हो क्या।
निशाना चुक्ने सम्भावना भयो भने क्षति पुग्न सक्छ।
निशाना चुकेर भएन, निशाना चुकेर निर्दोष मान्छे पर्नु हुँदैन भन्ने हो क्या त्यो सिद्धान्त भनेको। उमेर छ 18देखि 21 छ, कसै 18 छ, कसै 19 20 21 छ है, संसारमै छ यो। तर सबैको शर्तहरू चाहिँ फरक छ, शर्तहरू चाहिँ फरक छ। केही केही आफ्नो जब कसै भनौँ उयो ड्राइभिङको लाइसेन्स दिने जस्तै हो क्या यो लिने भनेको पनि, ड्राइभिङ टेस्ट लिने जस्तै यो पनि हो, संसारमै छ, त्यो दिनुपर्छ। तर यो राज्यको हो नि त अथोरिटी त, राज्यले सबै दिनुपर्छ त्यसो चाहिँ हुँदैन। किनभने पहिलो प्रधान कुरा चाहिँ मैले मेरो सुरक्षा म आफै गर्छु भन्ने हो।
त्यो त हतियारै नबोकिकन पनि त सुरक्षा गर्न सकिन्छ। दुईटा हतियार नभएका नभएका बीच आक्रमण र प्रतिवाद सहज होला, नत्र एउटा अब जस्तै हतियार बोक्नेले पनि त अरूलाई आक्रमण गर्न सक्छ नि त, अर्को चाहिँ कसरी सुरक्षित हुने त?
होइन, यस्तो यो त राम्रो राम्रो व्यक्ति बिचको त लडाइँ त होइन नि।
होइन, जस्तो हतियार बोक्नेले प्रतिरक्षा मात्रै गर्छ भन्ने त छैन नि, उसले त आक्रमण पनि त गर्न सक्छ नि, सक्दैन?
होइन, हतियार बोक्नेले प्रतिरक्षाकै लागि भन्ने हो, त्यो आक्रमण गर्यो भने त्यो त उयो हतियारै भइहाल्यो नि, हतियारमै गइहाल्यो
मात्र प्रतिरक्षा गर्न पाउँछ उसले।
अब यहाँनिर अब यहाँले विश्वराज सरले राख्नुभयो जस्तो कि कुरा के हो भन्दाखेरिमा डेमोक्रेटिक कन्ट्रीहरूको इभन अमेरिकाको अरू अरू देशको पनि हेर्ने हो भने देखिन्छ, तर त्यहाँको जुन मिसयुज भइरहेछ नि
नि।
हो।
त्यो मिसयुज त्यहाँ त एउटा टर्म्स एन्ड कन्डिसन जुन सर्टेन मूल्य र मान्यताका आधारमा त्यहाँनिर लाइसेन्सको रूपमा दिइयो, त्यहाँ त प्रश्न उठिरहेको छ। हामी कहाँ हो, त्यसले ठुलो क्षति जन्माएको छ, त्यहाँ प्रश्न उठिरहेको छ अहिले पनि।
त्यसले ठुलो क्षति पनि जन्माइराखेको छ नि बेला बखतमा, होइन?
र अब त्यस्तै खालको प्रक्रिया हाम्रा मान्छे नागरिकहरू त्यो तहको चेतना भएका, त्यो तहको स्किल भएका, त्यो तहको ट्रेनिङ भएका मान्छेहरूलाई दिइएको छ। र अब यहाँनिर अहिले यो मिसयुजको प्रश्न कहाँनिर आयो भन्दाखेरिमा दुर्गा प्रसाईजीको कुनै एक व्यक्ति वाहक सर्वोच्च अदालतभित्र गयो, कुनै अदालतमा गयो, अदालतका त नियमावलीहरूले नै के भन्छ भने त्यहाँ चाकु अथवा छुरी अथवा कुनै अन्य हत हतियार लिएर जान पाइँदैन भन्छ। त्यहाँको त्यो सम्बन्धित अदालतको डेकोरम, त्यहाँको चाहिँ कानुनको उल्लङ्घन भयो कि भएन, एउटा प्रश्न यो। र अर्को प्रश्न चाहिँ के हो त भन्दाखेरिमा आम नागरिकको आत्मसम्मानको अधिकार, बाँच्न पाउने अधिकार माथि थ्रेट पुर्याएर यो कानुनको असमानता, यो असमान कानुन हो, यो असमान कानुन चाहिँ त्यो चाहिँ प्रिभेल गर्दैन, त्यो कानुन चाहिँ किनभने त्यो खारेज भागी छ।
खारेज भागी छ।
किनभने कुनै एउटा अब अहिलेसम्मको हाम्रो देशको राज्यको दायित्व के हो भन्दाखेरिमा रिटायर भएका हाई ऱ्याङ्किङ अफिसर्सहरूलाई, जस्तो भनौँ न प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुखहरूलाई, मन्त्रीहरूलाई, गृहमन्त्रीसम्मलाई यो अधिकार दिइयो र त्यसको पनि दुरुपयोगको विषयमा हामीहरू प्रश्न उठाइरहेका छौँ भने दुर्गा प्रसाईजी त कुनै भिआइपी होइन। दुर्गा प्रसाईजी इन्डिभिजुअली उहाँले यो अधिकार लिएको भए उहाँ बाहक त उहाँले राख्न पाउनु
अथवा यस्तो खालको हतियार बोक्ने कति छन् भन्ने कुरा अघि दुईटा कुरा आएको थियो।
हो।
एउटा गैर कानुनी हतियारको कुरो छ होइन, त्यो त सिधै कानुनी दायरामा आउनु परिहाल्यो गैर कानुनी हतियार त होइन।
अब यहाँनिर
अर्को चाहिँ जसले लाइसेन्स लिएर हतियार बोकिरहेका छन् त्यसको सङ्ख्या कति छ, त्यसले समाजमा कतिको त्रास सृजना गरिराखेको छ र यसको सम्भाव्य भोलि यसले उत्पन्न गर्ने खतरा कति हदसम्म हुनसक्छ भन्ने कुरोको आङ्कलन त अहिले गर्न सक्ने स्थिति नै छैन नि।
हो, अब त्यसमा पनि के भने अघि हो, अब यहाँ के देखियो भने अघि सरले पनि राख्दै हुनुहुन्थ्यो, यो 62-63 पछाडि एउटा खालको चाहिँ थट जन्मियो सोसाइटीमा। के जन्मियो भन्दाखेरिमा गैर कानुनी हतियारहरू त प्रशस्त मान्छेहरूसँग हुन सक्छन्, त्यो फिर्ता लिनुपर्छ भनेर नै यो कार्यविधि 2069 आयो। र त्यसको उद्देश्य चाहिँ के हो भन्दाखेरिमा हरेक जिल्ला प्रशासन, हरेक जिल्ला प्रहरी कार्यालयले त्यस्तो हात हतियारहरू भण्डारण गरिएको, कसैले राखेको भए त्यो फिर्ता लिनुपर्छ।
हात हतियार खरखजना एवं विस्फोटक पदार्थ व्यवस्थापन निर्देशिका 2069 को कुरा गर्नुभयो तपाईँले होइन?
एक्ज्याक्टली यसैको कुरा गरेँ मैले। यसको चाहिँ दफा 6, 7, 8, 9, 10 हेरौँ सम्पूर्ण। त्यसले चाहिँ के भन्छ त भन्दाखेरिमा यसरी गैर कानुनी रूपमा कसैले हात हतियार राखेको रहेछ, मिसयुज गरिराखेको रहेछ भने त्यस्तो हात हतियार चाहिँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयले प्रहरीको ड्युटीकै रूपमा यो चाहिँ खटाइएको अवस्था छ। त्यस कारणले गर्दा यस्ता खालका यो त उहाँले इजाजत लिनुभयो, इजाजत लिएर पनि मिसयुज गर्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न हो। मिसयुज गरेको जहाँ तक देखिन्छ दफा 11, ऐनको दफा 11 बमोजिम यो चाहिँ उहाँले जफत भागी छ, जफत गर्न योग्य छ। ती सम्पूर्ण हतियारहरू चाहिँ दुर्गा प्रसाईले जुन टुकडी बनाएर राखेको छ त्यो पनि चाहिँ मिसयुज गरेर टुकडी बनाएको देखियो। त्यस कारणले गर्दा त्यस्ता टुकडी बनाइएका जो जो व्यक्ति मार्फत मानौ त्यहाँ चाहिँ उहाँले 500 जना अथवा 1000 जनाको चाहिँ टुकडी बनाउनु भएको छ। अघि सुरुमा पनि मैले यहाँलाई निवेदन गरेँ कि व्यक्ति व्यक्तिबाट लाइसेन्स लिइयो अनि ती सबै व्यक्तिहरू एकट्ठा गरियो भने त्यो टुकडी बन्न सक्छ कि सक्दैन?
त्यो त कति इजाजत पत्र लिएको छन् भन्ने कुरा त थाहा छैन नि त त्यो व्यक्तिले, कुनै पनि व्यक्तिले होइन?
हो, एकदमै। कतिले त इजाजत पत्र लिएका होलान्, कतिले नलिएका होलान्, कतिलाई चाहिँ भनौँ न 4 जनालाई इजाजत पत्र दिएर 8 जनाले पनि प्रयोग गरिरहेका हुन सक्छन्। त्यस कारणले गर्दा त्यो चाहिँ गैर कानुनी हो, यो ऐनको दुरुपयोग हो। ऐनले दिएको चाहिँ अधिकारको मिसयुज गरेर इजाजत पत्र दिने अधिकारी समेतले चाहिँ अधिकारको प्रयोग
हो, यहीँनिर गैर कानुनी कुन हो भन्ने कुरो आयो क्या। इजाजत पत्र दिएर बोकी हिँड्ने अधिकार दिएर बोक्दाखेरि समात्ने चाहिँ गैर कानुनी राज्य हो कि राज्यले दिएको अनुमति अनुसार गरे त हो भन्ने तर्क छ त्यो पक्षको त।
निश्चय नै। अब
त्यो ऐन अनुसार गलत ढङ्गबाट दिएको हो भने कसले दिएको हो? सम्बन्धित कर्मचारी जवाफदेही हुनु पर्ला, उत्तरदायी हुनु पर्ला, ऊ पनि त कानुनीका दायरामा आउनु पर्ला नि त, उसको कार्य पर्दैन, आउनु उसलाई ल्याउनु परेन, कानुनी घटनामा उभ्याउनु परेन। किन ऐनले नदिएको अधिकारको प्रयोग गरेर किन त्यस्ता बाहक राखेर दियो?
हो, अब वाहकलाई दिने भन्ने त्यहाँ चाहिँ जुन ठाउँ राखेर त्यो कोलम राखेर दियो नि, त्यहीँनिर देखियो कि यो ऐनको दुरुपयोग भइरहेको छ। त्यसरी ऐनको दुरुपयोग गरेर अधिकार हो, त्यसरी अधिकार दिएको छ भने त्यो जसले चाहिँ इस्यु गर्यो त्यो इस्यु गर्ने अथोरिटी पनि, त्यो अधिकारी पनि कारवाहीको भागी हुनुपर्छ।
राज्यले नै ऐनको दुरुपयोग गरेर आएको त्यसो हो।
यो कुरा चाहिँ छानबिन हुनुपर्ने
ल, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। त्यसो हो भने हामीले चाहिँ अहिलेदेखि सोच्ने हो र पछि भविष्यमा नेपालमा पनि बन्दुके संस्कृति नजन्मियोस् अथवा अमेरिका जस्तो ठाउँमा पनि जुन खालको भइराखेको छ, बेला बखत साना साना नानीहरूको स्कुलमा गएर कुनै एउटा सन्घाले दर्जनौँ मानिसहरू मारिदिएको अवस्था छ।
एकदम
त्यो खालको नहोस् भन्नेका निमित्त गैर कानुनी हतियार त नियन्त्रण गर्नै परिहाल्यो। यसरी ऐनले अनुसार ऐनकै दुरुपयोग गरेर व्यक्तिहरूले लिएको हतियार पनि बन्देज लगाउँदा के बिग्रिन्छ त? बिग्रिन्छ केही?
होइन, बिग्रिने केही छैन अघि। यसको अहिले मुलुकको परिस्थितिलाई नै हेर्नुपर्छ, हेर्न चाहिँ सबै कुरालाई मोनिटर गर्नुपर्छ। जस्तै जातीय अवस्थामा जातीय द्वन्द्व छ, धार्मिक द्वन्द्व छ, होइन, क्षेत्रीय द्वन्द्व छ, यस्ता चिजहरू बढ्दै गएको छ र मुलुकमा सुशासनको प्रत्याभूति कम भइरहेको अवस्था छ भने त्यो बेलामा यस्तो चिजलाई बन्द गर्दै राम्रो हुन्छ, किनभने यो चिजले भोलि समाजमा खराब गर्न सक्छ।
कसैसँग पनि हतियार भएन भने सबै सुरक्षित हुन्छन् नि त, होइन?
भएन भने अलि सजिलो होला, सबै सुरक्षित हुन्छ। तर अब हाम्रो जस्तो मुलुकमा फेरि त्यसो भन्दैमा सबै हतियार नहुँदै सुरक्षित हुने भन्ने चाहिँ आउँदैन रहेछ। किनभने संसारमा हेऱ्यौँ भने तपाईँलाई लाग्ला अहिले जस्तै अमेरिकामा हतियार बोक्न पाएकै कारणले घटना भएको छ भन्ने त्यो बाहिर स्वाट्ट हेर्दा भनिन्छ, तर हामी सेक्युरिटीको दृष्टिकोणले त्यो मान्दैनौँ। किनभने कसैले क्राइम गर्न लागेको छ भने त्यो इलिगली रूपमा पनि उपलब्ध गराइहाल्छ, प्राप्त गर्छ, सहज हुने र नहुने कुरा मात्रै हो है।
तर सहज भयो नि त, होइन?
तर अलिकति जस्तै अहिले नेपालमा पनि तपाईँको हतियारहरू जति पनि अनुमति लिएको छ
जस्तै एसिड प्रकरणको आइसकेपछि जथाभावी रूपमा अथवा सहज रूपमा एसिड खरिद गर्नलाई रोक लगाइसकेपछि त्यो खालका अपराधहरू न्यूनीकरण भए भने जस्तै हतियार प्राप्तै गरेन भने त उसले कसरी हतियारको प्रयोग गर्छ?
एक्ज्याक्टली।
होइन, तपाईँको यस्तो हो, अब हुन्छ, अब यो जस्तो अमेरिकामा मास किलिङको रूपमा केही घटनाहरू भएको छ, त्यसले गर्दा फेरि अमेरिकाको अलिकति फरक छ। अमेरिका र अन्य मुलुकको नेपालको त्यो कम्पेयर मिल्दैन। त्यहाँ चाहिँ हतियारको राज कति छ भने अर्कै छ कि त्यसको हिस्ट्री। फेरि अमेरिकामा हतियारको राज छ कि एक किसिमको, कि त्यो सरकारले पनि चाहेर पनि त्यो अहिले हतियारलाई जस्तै अब हाम्रो पनि हतियार रोकौँ, यो अधिकारलाई कटौती गरौँ भनेर भन्दा पनि सरकार सकिरहेको हुँदैन। त्यहाँ अमेरिकामा पनि हरेक सरकारको सबै ठाउँमा मुद्दा बन्ने गरिरहेको छ।
हो, त्यो सकिरहेको छैन र राष्ट्रपति निर्वाचनमा मुद्दा बन्ने गरिरहेको छ प्रत्येक पटक।
त्यसमा त्यो हतियार उत्पादकहरूको राज छ क्या त्यहाँ पनि तपाईँको यो यसो हेर्दाखेरि तपाईँको हामीले बुझ्दाखेरि त्यो हुन्छ। त्यसैले यो अहिले हतियारको यो हात हतियार तथा खर्च सम्बन्धी 2019 एकदमै बेकम्मा भन्न त म सक्दिनँ, त्यो त हामी भन्ने अवस्था छैन।
तर यसको एउटा प्रावधान छ नि, होइन?
तर यसको
व्यक्तिगत रूपमा हात हतियार राख्न दिने प्रावधान त्यति धेरै उपयुक्त र सान्दर्भिक समय सान्दर्भिक देखिएन नेपाल जस्तो मुलुकमा भन्ने जुन तर्क।
त्यसो भन्दा पनि जस्तै अब यसको दुरुपयोगलाई कसरी रोक्ने भन्ने कुरा चाहिँ हो। जस्तै त्यसमा हाम्रो तराई क्षेत्रमा केही मान्छेहरूले हतियार राख्न खोज्छन् है कानुन, किनभने तराई खुला सिमाना छ, त्यहाँ इलिगल हतियारको बिगी बिगी छ, उनीहरू त्यो हतियार पर्मिसन लिएर राख्न पाएन भने बडो असुरक्षित फिल गर्छन्, सुत्दै सुत्दैनन्। त्यस्तो पनि मैले देखेँ तराईमा बस्दाखेरि। त्यसैले त्यो हाम्रो समय सन्दर्भलाई हेरेर हामीले के के शर्तहरू बरु हामीले कन्डिसनहरू चाहिँ अलिकति राम्रोसँग राख्ने र त्यसलाई चाहिँ मोनिटर गर्ने, अनुगमन नियमन सधैँ गर्ने र हतियार दिने अनुमति दिने कुरालाई र त्यसको प्रयोग गर्ने कुरालाई चाहिँ अलिक कठोर बनाउने किसिमले चाहिँ जानु उपयुक्त हुन्छ होइन। तर अब अहिले नै फेरि यो यही काम लाग्ने रहेछ भनेर त्यतातिर जान पनि अलि अध्ययनै गरेर मात्रै जानुपर्छ भन्छु मैले। अध्ययन गर्ने सन्दर्भमा मैले भनेँ नि, हाम्रो खुला सिमानालाई पनि ख्याल गर्नुपर्छ, छिमेकी मुलुकहरूबाट नेपालमा प्रवेश गर्न सक्ने अपराधीहरूको गतिविधिलाई पनि ख्याल गर्नुपर्छ। भोलि हामीसँग केही छैन भन्यो भने तिनीहरूको गतिविधि कति हाई उच्च मनोबलका साथ बढ्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ।
होइन, हामीसँग प्रहरी छ नि त, नेपाल प्रहरी छ, होइन?
होइन, सबै ठाउँ प्रहरीको होइन, प्रहरीको हाम्रो सेक्युरिटीको स्तरलाई पनि सबै मापन गर्नुपर्छ। कति प्रहरीले कतिलाई कसरी सुरक्षा गरिरहेछ भन्ने कुरा पनि मापन गर्नुपर्छ। फेरि हाम्रो प्रहरीको मनोबललाई पनि मापन गर्नुपर्छ, हाम्रो प्रहरीको साधन स्रोतलाई पनि उ गर्नुपर्छ, हाम्रो प्रहरीको व्यवसायिकता पनि हेर्नुपर्छ।
भनेको कतिपय व्यक्ति जसले चाहिँ खतरा उत्पन्न भइरहेको छ, उहाँहरू आफैले हतियार राख्दाखेरि उहाँको जीवन रक्षा भइराखेको परिस्थिति पनि छ, त्यसलाई पनि ध्यान दिनुपर्छ।
अब तपाईँको कतिपय व्यक्तिले त्यसो घरमा हतियार छ भनेपछि आउरी बाउरी मान्छेहरू भनौँ न, सानातिना मान्छेहरू अलि त्यसको चाहिँ मतलब केही कुरा गरिदिउँ होइन, भनौँ न अपहरण गरेर राति डकैत गरिहालौँ भन्ने किसिमको योजनाबाट त अलिक ब्याक हुन्छ नि, ब्याक चाहिँ हुन्छ, उसलाई पनि एउटा मनोबल हुन्छ, त्यो चिज पनि छ।
त्यसो भए क्षति पुर्याइदिउँ भन्न।
त्यसले यसको धेरै अध्ययन गर्नुपर्छ। तर अहिले त मैले भन्नुभएको जस्तो दुई तिनवटा कुरा चाहिँ मैले अहिले पछिल्ला दिनमा हाम्रो यो हिसाबले जुन क्षेत्रीय, जातीय, धार्मिक कलह जुन बढिरहेको छ नि, अब यस्तो किसिमको कलह बढ्दै गयो भनेर धेरै हामीले हतियारको अनुमति दिइराख्यौँ भने त्यो हतियार कुनै ठाउँमा सङ्ग्रहित भएर निस्किन नि सक्छ। त्यो निस्क्यो भनेदेखि झट्ट अब ननिस्किन्जेलसम्म ऊ हुन्छ, निस्केपछि त्यसले केही अप्ठ्याराहरू पनि सिर्जना गर्न सक्छ भन्ने चाहिँ ध्यान दिनुपर्छ।
यहाँले आफ्नो अनुभवमा चाहिँ कसैले लिएर वाहक बनाएको आवश्यक रूपमा त्यस्तो के फेला पार्नु भएको थियो पहिला आफू हुँदाखेरि, त्यो थियो
अब मेरो तपाईँको 29 वर्षको लामो अनुभवमा हामीले नेपाल प्रहरीमा म त अब नेतृत्वमा पनि बसेर काम गर्ने है, त्यसो गर्दा अब 77 जिल्लाको रिपोर्टिङ पनि हुन्थ्यो।
जानकारीमा त्यस्तो कुनै?
यो हतियारको अनुमति लिएर लिएका मान्छेहरूले हतियार दुरुपयोग गरेर कुनै अप्रिय किसिमको अप्ठ्याराहरू सिर्जना भयो भन्ने थिएन। हाम्रो समस्या भनेको इलिगल हतियारै हो, किनभने छ्यापछ्याप्दै इलिगल हतियार भेट्ने हो।
थिएन,
अब वाहकको रूपमा त अब अहिले वाहकको रूपमा भनेर लाइसेन्स दिइहाल्छन्, नत्र भने म सिडिओ कार्यालयमा हामी सिडिओ साहबहरू हामीसँगै बसेर पनि हतियारको अनुमति रिन्यू वैरै गऱ्यौँ।
त्यतिखेर फेला परेको थिएन।
मैले भने नि बाउको हतियार पनि छोरालाई चाहिँ नाम ट्रान्सफर गरेर मात्रै बोक्न दिने हो। अब यो वाहकको रूपमा भन्ने चाहिँ मैले पहिलोपटक थाहा पाएँ। नभए हतियार वान पर्मिसन वान विपन हो है, एक पर्मिसनले एक विपन मात्रै हुन्छ कि एउटा व्यक्ति मात्रै हुन्छ, फेरि त्यसले मात्रै हुन्छ।
र त्यो जसले लिने हो उसले नै वाहकको रूपमा काम गर्नुपर्छ।
अब यदि ऊ वाहक बन्न सक्दैन भनेदेखि त्यसको अर्थ के हो भने ऊ मेन्टली ठिक छैन अथवा फिजिकली ठिक छैन, अथवा त्यो सब जुन हाम्रो क्राइटेरिया छ नि त्यो क्राइटेरियामा त ऊ छैन भन्ने जस्तो अर्थ लाग्छ कि तपाईँको।
र त्यस्तो व्यक्तिले हतियार पाउँदैन पनि फेरि
पाउँदै पाउँदैन त अनुमति दिनै भएन नि। जो क्यारी गर्न सक्दैन, जसले त्यो हतियार लिनेले हतियारले मात्रै प्रोटेक्सन गर्छ भन्ने होइन नि, हतियारको प्रोटेक्सन गर्ने व्यक्ति पनि चाहिन्छ क्या, हतियारलाई पनि प्रोटेक्सन गर्ने व्यक्ति चाहिन्छ नि।
गर्नु पर्यो, त्यसको पनि त दुरुपयोग हुनसक्छ।
ओहो त्यो हो।
ल कार्यक्रमको अन्त्यमा केही आवश्यक पनि रहेछ नि त, जस्तै केही अत्यावश्यक अवस्थामा जस्तै उहाँले भन्नुभयो नि होइन, कुनै व्यक्तिलाई त हतियार भएन भने अब अहिले हाम्रो खुला सिमाना विभिन्न कारणले गर्दाखेरि हतियार हुनु आफैमा स्वसुरक्षा हुनु पनि रहेछ, प्रयोगै गर्नु नपर्ने रहेछ नि।
हो र अब यहाँ कस्तो देखियो भन्दाखेरिमा
त्यो पनि हेरेर अत्यावश्यक अवस्थामा चाहिँ व्यक्तिले पनि हतियार राख्न पाउने अधिकारको यो प्रावधान खारेज भागी नै गयो अहिले गऱ्यौँ भने त त्यसले फेरि अर्को समस्या ल्याउला भन्ने उहाँको तर्क रह्यो।
हो, अब यो चाहिँ एउटा सेक्युरिटीको त्यो सेक्युरिटीको पर्सपेक्टिभबाट चाहिँ अध्ययन गरेर देखिने कुरा अलग कुरो हो।
अन्त्यमा यसको मध्यमार्ग के हुनसक्छ त्यसो हो भने अन्त्यमा ल?
तर अब अहिले के देखियो भन्दाखेरिमा हतियारको अनुमति दिने र त्यसको मिसयुज गर्ने भने फेरि त्यो हतियार दिएका व्यक्तिहरू यी व्यक्ति हुन् भनेर राज्यले निगरानी गर्नुपर्ने भयो। त्यसका लागि फेरि छुट्टै एउटा चाहिँ सुरक्षा संयन्त्र चाहिने भयो। जसलाई अधिकार दिएको हो त्यसले मिसयुज गर्न सक्ने रहेछ भन्ने त देखियो नि त। त्यस कारणले गर्दा फेरि त्यसका उपरमा पनि
भनेको हात हतियार खरखजाना ऐनको यो व्यवस्था र प्रावधानलाई नै पूर्ण रूपमा खारेज गरौँ भन्ने तपाईँको तर्क
यो चाहिँ हो। मेरो तर्क चाहिँ यो मिलेन, किनभने राज्यले हाम्रो जस्तो मुलुकमा राज्य नै हो शान्ति सुरक्षा दिने, व्यक्तिले चाहिँ मिसयुज गरेको देखियो।
मिलेन, खारेज गर्नु।
अघि पनि मैले यहाँलाई निवेदन गरेँ, कोही व्यक्तिहरूलाई दियो भने त्यसलाई चाहिँ थ्रेट गर्नको लागि प्रयोग गर्दो रहेछ।
भनेपछि यो प्रावधानै खारेज गरौँ सिधा निरपेक्ष रूपमा पनि तपाईँको तर्क।
यो त्यस कारणले यो प्रावधान यो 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 निरपेक्ष रूपमा नै यो गलत छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँको अनुभवमा चाहिँ
यो सेक्युरिटीको भ्यूले के हो भने तपाईँको हतियार लिगल्ली लिने मान्छेलाई नियन्त्रण गर्न त जति सजिलो छ, इलिगल लिने मान्छेलाई बहुत कठिन छ। लिगल्ली हतियार लिएको मान्छेको हामीसँग रेकर्ड छ, उनीहरूले गरेको गतिविधि हामी मोनिटर गरिराखेका हुन्छौँ र काहीँ उनीहरूले दुरुपयोग गरेर तुरन्त उनीहरूलाई कारवाही गरेर त्यो हतियार पनि कब्जामा लिन्छौँ र उनीहरूको पर्मिसन पनि खारेज गरिदिन्छौँ र उनीहरूलाई अन्य राम्रै किसिमको दुरुपयोग गरेका छौँ उनीहरूलाई कारवाहीको दायरामा पनि ल्याउँछौँ। त्यसैले त्यत्रो ठुलो हतियारको हाम्रो जस्तो मुलुकमा त्यति ठुलो छैन। जस्तै अमेरिका हेर्नु ठुलो
होइन बन्न सक्ने सम्भावना छ नि त। अहिले त हामी त भर्खरै होइन यो विषय
पर्मिसन पाउन कहाँ सजिलो छ तपाईँको? सजिलो छैन पर्मिसन पाउन।
होइन दुरुपयोग भएको त देखियो नि त, प्रावधानै थपिया देखियो, त्यहाँ बाघको प्रावधान रहेनछ, बाघको प्रावधान थपिया छ होइन।
होइन, अब दुरुपयोग
अहिले कति हतियार लिएका छन्, लाइसेन्स लिएका कति, यहाँलाई केही जानकारी छ?
होइन हो तपाईँले
कति होला, लगभग कति होला एउटा टेन्टेटिभ एउटा?
होइन ठ्याक्कै अब अहिले म अपडेट नयाँ नयाँ अपडेटमा छुइनँ म। अब म धेरै एसपी हुँदाखेरि त्यो अपडेट गरेको थियौँ अघि, त्यो अब अहिले अपडेटमा मैले त्यसलाई अनुमान गरेर बोल्दाखेरि त्यो ऊ हुनसक्छ।
त्यतिखेर चाहिँ कति थियो?
त्यतिखेर त ठुलै सङ्ख्यामा थियो। अब त्यतिखेर फेरि ठुलै सङ्ख्यामा थियो भन्दा पनि यो द्वन्द्वकालमा जति थियो नि धेरै मान्छेले हतियार फिर्ता गरे र सबैले त्यो यो हतियारलाई घाँडोको रूपमा लिए कि मान्छेले रिन्यु पनि गरेर के भने लगेर हाम्रो पुलिस अफिसमा ओइरै डम्प गरे, त्यो निर्देशिका त्यसैले आएको हो त्यो।
माओवादीको टार्गेट हुन सक्ने सम्भावना रह्यो।
त्यसपछि हामीले कति राम्रा हतियारहरू हेडक्वार्टरमा पठायौँ, कति हाम्रो प्रहरी कार्यालयमा पनि छन् ओइरै हतियार छन् अघि। कति मान्छेहरूले चाहिँ यो हतियार तपाईँले लिइदिनुहोस् भनेर घर घरबाट बुझाउन आयो नि, पछिल्ला दिनमा पनि आयो। मै काठमाडौँको एसएसपी हुँदा पनि धेरै हाम्रै प्रहरीका मान्छेहरू पनि आयो, अब घाँडो केही काम छैन यसको, मैले बुझाउन आयो त पाल्न गाह्रो छ भन्ने पनि हुन्छन् कि। मैले भने नि हतियारको प्रोटेक्सन हतियारले मात्रै प्रोटेक्सन गर्दैन, हतियारलाई प्रोटेक्सन गर्ने सामर्थ्य पनि आफूमा हुनुपर्छ।
सामान्य छ
त्यसले गर्दाखेरि त्यो चिजहरू भइरहेको छ। अब अहिले हतियार लिनेको सङ्ख्या ठुलो छ जस्तो मलाई लाग्दैन, तर बढ्न सक्दैन, किनभने यो त दिने सरकारले हो नि।
तर बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ यो संस्कृति।
अहिले त अझ पछिल्लो मैले संसदमा देखाएँ नि, मलाई एकछिन ठ्याक्कै ऊ नभए पनि संसदमा के भने अहिले नेपाल सरकारको अनुमति चाहिन्छ भने जस्तो आएको छ। यो प्रमुख जिल्ला अधिकारीले पनि नेपाल सरकारको त हुन त पहिले नै अलरेडी त्यसको अनुमति दिइसकेका हुन्छ। त्यसले जसलाई उसलाई सजिलै हतियार दिँदैन। हतियार प्राप्त गरेर ल्याउन किनेर ल्याउन पनि प्रक्रिया छ, त्यसको पनि अनुमति लिनु पऱ्यो, फेरि त्यो लाइसेन्स लिनु पऱ्यो, त्यो फेरि प्रयोग गर्न नसक्ने मान्छेहरू। तपाईँ यसलाई चाहिँ के गर्नु जरुरी छ भनेदेखि केही कन्डिसनहरू शर्तहरू राम्रो राखौँ कि यो क्षमताको मान्छेको यो चिजहरू भएको भनौँ।
राखेर
अब विदेशमा जस्तो स्किल पनि हतियार चलाउन सक्ने स्किल पनि हुनु पऱ्यो। अब मसँग स्किल छैन, बुढो मान्छे छु म, मेरो छोराले चलाउँछ भने मेरो नाममा लिएर त भएन नि। त्यो चिजलाई चाहिँ कन्ट्रोल गर्नु जरुरी छ कि।
हतियारको मिसयुजका सन्दर्भमा त हामी टाढा जानै पर्दैन। दरबार हत्याकाण्ड नै सबैभन्दा उत्तम उदाहरण हो। त्यस कारणले गर्दा हतियार त सुरक्षाकर्मीले बाहेक, सुरक्षा निकायले बाहेक अरूलाई प्रयोग गर्न दिनु हुँदैन।
यो ऐनको खारेज गर्नुपर्छ।
ऐनको खारेज हुनुपर्छ।
ल हुन्छ, मध्यमार्गी बाटो अपनाउन सकिन्छ भन्ने यहाँको रह्यो। हुन्छ, ल हतियार आफैमा सुरक्षाको प्रत्याभूति मात्रै गर्ने होइन, यो असुरक्षाको कारक पनि हुनसक्छ, त्यसलाई सही ढङ्गबाट प्रयोग गर्न सकिएन भने। त्यस किसिमले अहिलेको जुन प्रकरण आज हात हतियार खरखजना ऐन 2019, हात हतियार खरखजना नियमावली 2028 र हात हतियार खरखजना एवं विस्फोटक पदार्थ व्यवस्थापन निर्देशिका 2069 मा कतिपय प्रावधानहरू अहिलेको समयअनुसार परिवर्तन संशोधन गर्नु आवश्यक देखिया छ। त्यो विषयमा संसदमा विषय उठोस्, तपाईँ जस्तो व्यक्तिहरूले पनि यो विषयमा योगदान गर्नुहोस्। हाम्रो शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल र अधिवक्ता अनन्तराज लुइटेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।